सीपलाई बुझ्ला कसले? मेरो जाँगरलाई अनुभव गर्ला कसले? सानो व्यवसायमा नै सीमित मेरो कर्मलाई व्यापारमा परिवर्तन गर्न साथ देला कसले? यी प्रश्नहरूको जवाब तब पाए जब मैले सिद्धार्थ ब्याङ्कको साथ पाएँ। कर्मशील उद्यमीहरूको लागि सिद्धार्थ ब्याङ्कको सरल एसएमई कर्जा। अब पूरा हुनेछन् तपाईँका सपनाहरू। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। राष्ट्रिय सभाको निर्वाचनको अहिले पनि चर्चा छ। राष्ट्रिय सभाको निर्वाचनको विषय कोशी प्रदेशमा अत्यन्तै पेचिलो बन्यो। राष्ट्रिय सभाको निर्वाचनमा कोशीमा सत्ता गठबन्धन र प्रतिपक्षको राप्रपा एमालेको गठबन्धन थियो र त्यहाँ मत फरक फरक देखिएको छ र एकले अर्को पक्षलाई आरोप र टीका टिप्पणी पनि गरेका छन्। किनकि कोशी प्रदेशमा माओवादीले कङ्ग्रेसले धोका दियो भन्दैछ भने राप्रपाले एमाले धोका दियो भन्ने खालका टीका टिप्पणीहरू पनि राजनीतिक वृत्तमा देखिएको छ। खासमा कोशी प्रदेशमा देखिएको राष्ट्रिय सभाको निर्वाचनमा के भएको हो र खास वास्तविकता के हो, के साँच्चै नै मत क्रस भएको हो र एकले अर्कालाई गठबन्धनमा धोका दिएकै हो? किनकि यो विषय सत्ता गठबन्धनका दलहरू बीचमा पनि अत्यन्तै पेचिलो सवाल जवाफ र छलफल भइरहेको छ भने नेकपा एमाले र राप्रपामा पनि यो विषय यतिखेर बहसको विषय बनेको छ र चर्चाको विषय बनेको छ र आरोप प्रत्यारोपको विषय पनि बनेको छ। यबीचमा अब राप्रपा सडक सङ्घर्षमा जाने उद्घोष गर्दैछ। राप्रपा अब निर्णायक सडक सङ्घर्षमा जाने विषय उठान भइसकेपछि पूर्व राजा ज्ञानेन्द्र शाहले सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्ति यतिखेर फेरि अर्को राजनीतिक रूपमा तरङ्गित भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्यसको ठाडो प्रतिकार गरेका छन् र दरबार हत्याकाण्डको छानबिन गर्ने र त्यसपछि पूर्व राजा ज्ञानेन्द्र शाहलाई कुनै पनि किसिमको कारबाही हुन सक्ने खालका सङ्केत गरेका छन् र यो विषय पनि यतिखेर अहिले राजनीतिक रूपमा तरङ्गित भएको छ। वैकल्पिक शक्तिहरू आइपुगेका छन् र वैकल्पिक शक्तिहरू स्थानीय तहदेखि सङ्घमा समेत देखा परेका छन्। त्यसकारण अब मिसन 84 भनिएको छ। मिसन 84 कि मिसन 81 भन्ने विषय पनि यतिखेर मध्यावधिको चर्चा पनि सुनिँदैछ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष उद्धव पौडेल। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद छ।
आराम हुन्छ?
एकदमै ठिक छ।
अब तपाईँले राष्ट्रिय सभाको निर्वाचनमा कोशी प्रदेशबाट राप्रपा एमाले राप्रपाको गठबन्धनमा प्रतिस्पर्धा गर्नुभयो। अब फरक खालको परिणाम आयो। सत्ता गठबन्धनमा कृष्णप्रसाद सिटौला तपाईँको प्रतिस्पर्धीले मात्रै जित्नुभयो र फेरि प्रतिपक्ष गठबन्धनमा प्रतिपक्ष एमाले जित्यो, तपाईँले हार्नुभयो। खास के भएको र अहिले यो विषय यतिखेर सत्ता गठबन्धन टिक्छ कि टिक्दैन भन्ने विषयमा समेत माओवादी केन्द्रका नेताले यो खालको चाहिँ राजनीतिक रूपमा कटाक्ष गरिरहेका छन्। कोशीमा तपाईँ कसरी चिप्लिनुभयो? म छलफल यहीँबाट प्रारम्भ गर्छु।
हजुर, धन्यवाद छ। यथार्थमा हेर्नुहोस्, हामी सानो पार्टी, 394 भोट भएको पार्टी। अब 394 भएको पार्टीले अब 5000 प्लस भोट ल्याएर जितिने भन्ने त कल्पना बाहिरकै कुरा थियो। तथापि हामी गठबन्धनले एउटा सिट देला भन्ने एउटा एक्सपेक्टेसनमा हामी थियौँ र हाम्रो सत्ता गठबन्धनले हामीलाई एउटा देला कि भन्ने त्यो किसिमको सिम्टमहरू हामीले पाइरहेका थियौँ।
सत्ता गठबन्धनले त्यो त कोशी प्रदेशको सभामुखले पनि त्यो खालको तपाईँहरूको अपेक्षा रहनु स्वाभाविक हो भनेर राजनीतिक वृत्तमा त्यो खालको चर्चा भइरहेको थियो।
होइन, अब त्यो किनभने हामीलाई समितिको सभापति पनि दिएको थियो।
हो, यसभन्दा अगाडि फेरि मिनी संसदको पनि नेतृत्व दिएको हो।
अनि अर्को कुरा पनि अब खास गरी अब कहाँ दिन्छन् भन्ने त थाहा थिएन। हाम्रो बेसिकली तिनवटा स्टेटमा हाम्रो अलिअलि भोट थियो, कोशीमा
राष्ट्रिय सभामा गठबन्धनले कहाँ दिन्छन् भन्ने चाहिँ पत्तो थिएन।
थाहा थिएन। अब देलान् कि भन्ने त्यो पनि एक्सपेक्टेसन आश थियो एउटा होइन। अब हाम्रो भोट भएको तिनवटा स्टेट हो, लुम्बिनीमा, बागमती र कोशीमा हो। हामी तिनैजनाले उम्मेदवारी दियौँ तिन स्टेटमा, दिइहाल्छन् कि भन्ने एउटा एक्सपेक्टेसन मात्रै, किनभने हाम्रो भोट भनेको अलिकति 700 चान्चुन बागमतीमा थियो, 394 कोशीमा र 300को हाराहारीमा लुम्बिनीमा। भनेपछि अब दिँदाखेरि यही तिनवटा स्टेटमा देलान् भनेर अब लुम्बिनीबाट निरञ्जन थापाले उम्मेदवारी दिनुभयो, अनि यता हेमजङजीले बागमतीबाट दिनुभयो, मैले कोशीबाट दिएँ। अब त्यो हामीले नपाएपछि त हाम्रो उम्मेदवारी त अब त्यसै पनि खेर जाने भयो। यही बिचमा एमालेसँगको प्रस्ताव आयो। एमालेसँग सहकार्य गर्दा कोशीमा चाहिँ अरूमा त अवस्था थिएन, एमाले र हामी मिल्दाखेरि पनि थिएन। अनि केही काङ्ग्रेसकै साथीहरूले जो मसँग अब नजिकका आफ्ना कलिग्सहरू साथीहरू काङ्ग्रेसमा कृष्ण सिटौलाको उम्मेदवारी कन्फर्म भएपछि ती साथीहरूले चाहिँ कृष्ण सिटौलाको एगेन्स्टमा यो केन्द्रीय समितिको विपरीत माइन्डेड विपरीत उहाँलाई उम्मेदवारी दिएको छ, त्यस कारण हामी उहाँलाई भोट दिएनौँ भन्ने खालको मसँग कुराहरू लबिङहरू सुरु भयो।
कङ्ग्रेसभित्रको उपगुटहरूले, काङ्ग्रेसमा धेरै गुट छ, मैले गुटको पनि उपगुट भने।
अब धेरै गुट रहेछन् फेरि त्यहाँ पनि, धेरै गुट गुटहरूले अब त्यो खास गरी मोरङका साथीहरूले, सुनसरीका, झापाका साथीहरूले, इलामका साथीहरूले होइन, उदयपुरका साथीहरूले अनि कुरा गरेपछि यो चिज मैले आफ्नो नेतृत्वसँग कुरा गरेँ र उहाँलाई पनि विश्वास भयो र हामी एमालेसँग कुरा गरौँ न त भन्ने एमाले पनि त्यही प्रस्ताव राख्नु, तपाईँको आधार के छ जित्ने आधार, तपाईँको र हाम्रो भोट जितेर पनि जितिँदैन, हामी आफ्नो भोट चाहिँ सुरक्षित गर्न चाहन्छौँ, हामी उम्मेदवार चाहिँ त्यो हिसाबले दिएको भन्ने उहाँको कुरा आयो।
जहाँ राप्रपा र एमाले मिल्दा पनि 800 मत भारको फरक पर्न जान्छ, त्यति फरकता छ।
र हजुर डिफ्रेन्सेस त्यो थियो।
अनि
अनि त्यो सम्बन्धित मान्छेहरूले नै विश्वास दिलाएको कुरा मैले एमाले नेतृत्वसँग राखेँ। मलाई यसरी काङ्ग्रेसका साथीहरूले हामीलाई एमालेलाई भोट दिन अप्ठ्यारो पर्छ, तपाईँलाई यदि एमालेको समर्थन लिन सक्नु हो भने हामी तपाईँलाई समर्थन गर्छौँ भनेपछि त्यो विश्वास मैले एमालेको नेतृत्वलाई दिलाएँ। दिलाएपछि उहाँले आफ्नो उम्मेदवारलाई ब्याक गर्ने प्रयास गर्नुभयो, तर एकदम 11th our भइसकेको थियो त्यो, झन्डै झन्डै दुई दिन अगाडि मात्रै उहाँले त्यो निर्णय लिनुभयो।
त्यो अन्तिम अन्तिम अवस्था पुगिसकेको थियो।
अब विडम्बना के हो भने जो उम्मेदवारले उम्मेदवारी दिनुभएको थियो उहाँकै पक्षमा मत आयो, 14वटा मत आयो। अब मेरो मूल हार्नेको कारण चाहिँ एउटा त्यही नै रह्यो, एउटा कुरा। अर्को नेपाली काङ्ग्रेसका जो साथीहरूले विभिन्न जिल्लाका साथीहरूले कमिटमेन्ट गर्नुभएको थियो, उहाँहरूले चुनावको एक दिन अगाडि फोनै उठाउन छोड्नुभयो।
भनेपछि एमाले पनि धोका दियो, कङ्ग्रेसको उपगुटले पनि धोका दियो।
त्यस कारण अब यो त स्वाभाविकै थियो। अब हामीले पनि यसलाई मौकाको फाइदा लियौँ होइन, अब यो चिजलाई, किनभने हामी अघि पनि भनिहालेँ 394 सिटले भोटले जित्ने अवस्था त थिएन नि।
राप्रपाको मात्रै मतले त दाल गर्ने अवस्था थिएन।
हामी जम्मा 10जना भोटर्सहरू थियौँ हाम्रो पार्टीमा भनेपछि अब यता एमालेको साथीहरूको पनि भोट आएन, सूर्यमा भोट गयो र के भोट चिप्लियो पनि, एमालेको पनि के भोट केही पनि के चिप्लियो।
एमालेको भोट केही भोट चिप्ल्यो र काङ्ग्रेस कहाँ पुग्यो, सिटौलाको खाममा पुग्यो।
अनि बरु अरू साथीहरूले कमिटमेन्ट नगरेका साथीहरूसँगको एप्रोचले बरु काम लगाएर एक दुईवटा भोट चाहिँ अरूतिरबाट बरु आयो मलाई होइन, त्यसरी त्यो भोट चाहिँ एक दुईवटा त्यसरी थपिएको पनि हो। स्वाभाविकै थियो हार। अब हार यो यसलाई मैले इजी रूपमा ल्याएको छु। र खुसी चाहिँ केमा छ भने एउटा उम्मेदवारले त जित्यो, जसलाई मैले फेरि कमिटमेन्ट पनि गरेको थिएँ, उहाँ पनि सँगै जित्नुपर्छ भन्ने एउटा मान्यता थियो।
तपाईँसँग प्रतिस्पर्धा सँगै प्रतिस्पर्धा गर्नुभएको एउटै गुटबाट एमालेकी रुक्मिणी कोइराला।
आधा त जित भयो नि।
अचम्म के भयो भने कोशीमा राप्रपालाई एमालेको धोका, काङ्ग्रेसलाई माओवादीको धोका। अहिले राजनीतिक वृत्तमा यो खालको चर्चा छ।
होइन, मैले यसलाई धोकाको रूपमा चाहिँ लिन्न होइन। वास्तवमा नेतृत्व तहले एमालेका साथीहरूले म प्रति सदाशय देखाएको हो।
मैले धोकाको रूप किन, मैले किन यो शब्द प्रयोग गर्दैछु भन्दाखेरि तपाईँले प्राप्त गर्ने मत आम मानिसको मत होइन, पार्टीको क्याडर र जनताबाट जननिर्वाचित प्रशिक्षित मतले पनि तपाईँलाई धोका दियो भन्दाखेरि त होइन राजनीति कहाँ पुग्दैछ भन्ने मेरो प्रश्नको सवाल जवाफ पनि हो।
धोका होइन, क्याडरहरूले अब त्यो राजनीतिक बेइमानी गर्नुभयो, त्यो पनि हुनसक्छ। र ती साथीहरू जसले सूर्यमा भोट हाल्नुभयो उहाँलाई मेरो उम्मेदवारीप्रति सन्तुष्टि भएन, उहाँको असन्तुष्टि पनि उहाँले व्यक्त गरेको पनि हुनसक्छ होइन, या त्यो कुनै चिजले प्रभावित पनि भएको हुनसक्छ। प्रभाव त विभिन्न प्रकारका हुन्छन् नि होइन, त्यो प्रभावित प्रभाव पनि भएको हुनसक्छ।
या कुनै चिजले प्रभावित पनि हुनसक्छ, दबाब र प्रभावमा पनि हुनसक्छ, आर्थिक पनि हुनसक्छ, अरू जे पनि हुनसक्छ।
यस, अनि जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। मैले त्यसरी ल्याएको छु र यसलाई इजी ल्याएको छु मैले। अब हारियो, स्वाभाविक थियो, हारियो, केही छैन।
आर्थिक र बाह्य शक्तिको दबाब प्रभाव चाहिँ कति महसुस गर्नुभयो? मैले साङ्केतिक प्रश्न गरेँ।
एकदमै गरेँ होइन, यो यसलाई
अब आर्थिक र बाह्य शक्तिको दबाब र प्रभाव, किनकि कृष्णप्रसाद सिटौला भन्ने बित्तिकै
अब यसरी सार्वजनिक रूपमा भन्दा त्यति सान्दर्भिक नहोला होइन। म पनि तपाईँ जस्तै साङ्गीतिक जवाब दिन्छु। मैले बुझेसम्म करोडौँको चलखेल भएको छ, एक एकवटा मतदाताप्रति करोडौँको चलखेल भएको छ भन्ने चाहिँ मेरो एकदम निकटतम साथीहरू जो त्यसमा संलग्न थिए तिनीहरूले मलाई भनेको आधारमा भन्छु तपाईँलाई। र प्रभाव पनि त्यस्तै अति नै, जसलाई अब सार्वजनिक रूपमा भन्न अनुकूल पनि पर्दैन मलाई,
बाह्य शक्तिको छिमेकी मुलुकहरूको पनि प्रभाव र दबाब पर्यो भन्ने पनि राजनीतिवृत्तमा चर्चा छ।
त्यस्तो सीमित। अब त्यो चर्चा स्वाभाविक पनि हो जस्तो लाग्छ मलाई
किनकि यसपटक पटक पटक हारेकाले यसपटक चाहिँ राष्ट्रिय सभामा भए पनि कृष्णप्रसाद सिटौलालाई ल्याउनु पर्छ भनेर भारतीय पक्षहरूको भारतीय लबिङको दबाब थियो भनेर चाहिँ हामी सुन्दै थियौँ।
होइन। अब यसमा
तपाईँले कति महसुस गर्नुभयो?
हेर्नुहोस्, मेरो उम्मेदवारी नै वास्तवमा कृष्णप्रसाद सिटौलाकै कारणले भएको हो, न मेरो उम्मेदवारी हुँदैन थियो।
यदि सिटौला प्रतिस्पर्धामा नआएका भएदेखि उद्धव पौडेलको प्रतिस्पर्धा हुँदैन थियो, किन
मेरो उम्मेदवारी हुँदैन थियो मेरो उस, किनभने हामी एमालेसँग मिल्दाखेरि नै हाम्रो मत त पुग्दैन थियो नि, झन्डै 400 मत होइन।
पुग्दैन थियो?
उहाँहरू 4200, हामी 4000 भन्दा 4600 मत हो, अझ 400 मत चाहिन्थ्यो जित्नको लागि त, 400 प्लसै चाहिन्थ्यो होइन। हामीसँग 400 मत कम हुँदाखेरि हामीले जित्ने आधार त हामीसँग थिएन। तथापि नेपाली काङ्ग्रेसका साथीहरू जो कृष्णप्रसाद सिटौला उम्मेदवार हुनु हुँदैन भन्ने मान्यता राख्ने धेरै ठुलो पङ्क्ति थियो, जो मसँग ठोकिन आए। त्यो कारणले, उहाँकै कारणले मात्रै मेरो उम्मेदवारी भयो। सायद अरू उम्मेदवार भएको भए मेरो उम्मेदवारी पनि हुँदैन थियो होला। त्यो रियाक्सनरी भोट जुन हुन्छ, कृष्णप्रसाद सिटौलाप्रतिको जुन आक्रोश थियो, त्यो आक्रोशलाई चाहिँ मेरो मतमा उद्धव पौडेललाई जिताउने मत होइन त्यो, कृष्ण सिटौला हराउने मत हो त्यो।
कृष्णप्रसाद सिटौला हराउने मत।
उद्धव पौडेल जितोस् भन्ने चाहने मत होइन त्यो, कि कृष्ण सिटौला हारोस् भन्ने मत थियो त्यो। उहाँहरूलाई कुनै पनि म प्रति राजनीतिक सदाशयले सहयोग गरे होइन। कृष्णप्रसाद सिटौला हार्नुपर्छ, एमालेसँग उसले इन्ट्याक्ट गर्न सक्यो भने कृष्णप्रसाद सिटौला हार्छ भन्ने त्यो सैद्धान्तिक मान्यताको मत थियो त्यो। उहाँ हार्नुपर्छ भन्नेमा त्यो चिजलाई मैले मतमा परिणत गर्न सक्छु भन्ने एक्सपेक्टेसनले मैले उम्मेदवारी दिएँ।
कङ्ग्रेसभित्रको त्यो खालको असन्तुष्टिको मत प्राप्त हुन्छ भन्नेमा त विश्वस्त हुनुहुन्थ्यो, त्यही आधारमा जित्छु भन्ने पनि तपाईँलाई लागेको थियो।
हो, म जित्छु मात्रै पनि होइन, मैले उहाँहरूको हिसाब जोड्दाखेरि त मलाई उहाँहरूले 6000 प्लसको मत देखाउनु भएको थियो।
तर अन्तिममा कङ्ग्रेसभित्रको काङ्ग्रेसको मत
जस्तै उहाँहरूले 1400 चाहन्छु, 1400 चाहन्छुनको मतको एक्सपेक्टेसन उहाँहरूले मलाई देखाउनु भयो, ब्रिफै डाटै सहित देखाउनु भयो।
1400।
यो जिल्लाबाट यति, यो जिल्लाबाट यति, मोरङबाट यति, सुनसरीबाट यति, झापाबाट यति, इलामबाट यति, पाँचथरबाट यो, ताप्लेजुङबाट यो, यी डाटासहित मसँग 1400 मतको डाटा छ। स्टिल now मसँग छ त्यो। कुनै
तर के भने मान्छेले भन्दाखेरि उद्धव पौडेलले पछिल्लो समय खर्च गरेन पनि भने।
होइन खर्च गर्ने अवस्था थिएन, मेरो खर्चले भ्याउने अवस्था थिएन नि त। त्यो हैसियत मैले बनाइसकेको थिएन। म एक एकवटा मतदातालाई करोड करोड दिएर लिन सक्ने मेरो हैसियत बनिसकेका छैन र त्यो मान्यतामा पनि थिएन म। यथार्थ चाहिँ त्यो हो।
जुन खालको कङ्ग्रेसको उपकुरको प्रस्ताव आएको थियो त्यो प्रस्ताव चाहिँ आर्थिक प्रस्ताव थियो। त्यो कुरा नबुझ्दाखेरि उद्धव पौडेल सम्भावना हुँदाहुँदै पनि हार्यो भने मान्छेहरूले बुझेका, राजनीति बुझेका पूर्वका मान्छेले त्यो भन्दैछन्।
होइन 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 होइन, त्यसलाई पनि नकार्न सकिँदैन। त्यो तपाईँले पनि जे सुन्नुभएको छ त्यसमा पनि केही सत्यता त छ होइन। अब त्यो हदसम्मको खर्च गर्ने हैसियत मैले बनाइसकेको थिएन, त्यो पनि यथार्थ हो।
तपाईँ व्यापारी मान्छे अपेक्षा गर्छन् साथीभाइहरूले।
होइन, मैले व्यापार छोडेको 10 वर्ष भइसक्यो। मलाई त छोराछोरीले आजकल मेरो पकेट मनी दिन्छन्, त्यसले म म्यानेज गर्छु। म आजकल व्यापार स्यापारमा संलग्न छैन। लास्ट 10 इयर्सदेखि म एकदम स्वतन्त्र छु, सामाजिक एक्टिभिटिजमा मात्रै इन्भल्भ छु।
मान्छेले त्यो बेलाको उद्धव पौडेल सोध्छ नि फेरि।
होइन, मैले अघि पनि भने त्यो हैसियतको खर्च गर्ने मैले मेन्टालिटी मेरो थिएन। मैले त अब राजनीतिक भोटै पाउँछु, जुन विद्रोहको भोट हो, कृष्ण सिटौला हराऊ भन्ने अभियानको भोट हो,
अस्ति मङ्सिर 4 मा आम मानिसबाट पराजित भएको पात्र फेरि राष्ट्रिय सभामा प्रतिस्पर्धा, मान्छेले पात्रको पनि धेरै आलोचना गरे राष्ट्रिय सभाको उम्मेदवार।
त्यो उहाँलाई चाहिँ मान्नुपर्छ। उहाँले यति ठुलो विरोध र विद्रोहलाई पनि 2 दिनमा सामसुममा पार्न सक्ने क्षमता चाहिँ उहाँमा रहेछ नि त, त्यो पनि त बुझ्नु पऱ्यो नि।
एक हप्ता अगाडिसम्म उम्मेदवारी दिने वरिपरिसम्म कोशीका कङ्ग्रेसीहरूमा एक किसिमको आक्रोश थियो, तर उहाँले म्यानेज गर्नुभयो।
त्यो क्षमता रहेछ उहाँमा।
व्यवस्थापनमा चुक्यो होइन पौडेलज्यू? व्यवस्थापनमा, राजनीतिक व्यवस्थापन गर्न अत्यन्तै पेचिलो हुन्छ, अत्यन्तै कठिन पनि हुन्छ।
होइन, कतिखेर चिप्लिन्छ थाहै नहुने। तपाईँ कतिखेर जस्तो तपाईँसँग एकदम कन्फिडेन्सले कुरा गर्यो कि तपाईँ अर्कोको मान्छे भइरह भन्ने कुरा त पछि मात्रै थाहा हुने रहेछ यसमा। मलाई पनि त्यो घटनाहरू घटेको छ यसपालि। हुन त मैले पनि धेरै चुनाव लडेँ अघि, चुनाव लडेँ, अत्यधिक भोट ल्याएर पनि मैले चुनाव जितेँ अघि समयमा। तर यसपालिको चुनाव चाहिँ वास्तवमा रणनीतिक चुनाव थियो क्या। यो जनतामा जाएर भोट माग्ने चुनाव त थिएन।
क्याडरहरूको चुनाव थियो, क्याडर बिचको चुनाव थियो।
यो चुनाव यो बौद्धिक जमात या राजनीतिक संस्कार भएका मान्छेहरूले दिने भोट थियो, त्यसमा पनि चुक्यो क्या।
हो,
त्यो कल्चर पनि रहेन, प्रभावमा यति मान्छेहरू यति चाँडै आफ्नो विचारलाई
प्रभावित हुँदा रहेछन् भन्ने कुरा पत्तो पाउनुभयो। भन्छ मुलुकको राजनीति कहाँ जाँदैछ, मुलुकको राजनीतिक संस्कार कस्तो हुँदैछ, मेरो प्रश्न चाहिँ यहाँनिर आज।
ठिक हो। अनि दुःखदायी कुरा छ यो। हेर्नुहोस्, हामी धेरै निर्देशित हुन थाल्यौँ होइन, हामी नेताहरू धेरै निर्देशित हुन थाल्यौँ।
बुझेका मान्छेहरू खरिद बिक्रीमा प्रवेश गर्न थाले।
स्थानीय त्यो माथिबाट स्थानीयसम्म पनि आइसक्यो, त्यो कन्ट्रोलमा रहेन। हेर्नुहोस् न, कन्ट्रोलमा त कुनै पार्टीको मान्छे पनि त रहेनन् नि, ठुल्ठुला पार्टीको मान्छेहरू पार्टीको निर्देशनभन्दा बाहिर गए। हालाकि त्यो बेनिफिट म लिन्थेँ होला, उहाँ हार्नुहुन्थ्यो होला, तथापि एउटा पार्टीको क्याडरले होइन अर्को पार्टीको नीति विपरीत जानु राजनीतिक संस्कार त होइन नि। हामी संस्कारबाटै स्थगित हुँदै जाँदा त हामी कहाँ पुग्छौँ र?
यो गठबन्धनको संस्कारै गलत छ कि?
अभियसली गलत छ यो। यो चुनाव जित्नुभन्दा अगाडि नै गठबन्धन गर्नु त झनै यो तपाईँको राजनीतिक बेइमानी हो नि एउटा।
सत्ताको लागि गठबन्धन त थियो त्यो, तर जनतासँगै गठबन्धन, जनता मतदातासँगै गठबन्धन, कस्तो राजनीतिक संस्कारको विकास गर्दैछौँ हामी?
त्यसैले त यो चिज हुनु भएन। अब एउटा सरकार बनाउने क्रममा गठबन्धन हुनु, भोट नपुग्दाखेरि अर्को पार्टीसँग एलायन्स हुनु होइन, सैद्धान्तिक हिसाबले नजिक हुनु, टाढा हुनु आफ्नो ठाउँमा, तर भोट माग्दैखेरि चाहिँ एउटा पार्टीको मान्छेले अर्को पार्टीको चुनावमा चिन्हमा भोट हाल्नु, त्यसरी मान्छेलाई निर्देशित गर्नु, यो कहाँको कल्चर हो यो? मलाई थाहा छैन। यो हामी कहाँ विकसित भइरहेछ?
पार्टीभित्र, तपाईँहरूको पार्टीभित्रको असन्तुष्टिको पनि मारमा उद्धव पौडेल पर्यो अस्ति 11 गते भन्दैछन् मान्छेहरू।
मलाई त्यस्तो लाग्दैन।
अब एसएमएस काण्ड नै चर्चामा आएको थियो पूर्वतिर।
होइन, मैले पनि सुने हाम्रो पार्टीका जिम्मेवार नेताहरूले भनेरे भन्ने कुराहरू चर्चामा आयो, तर त्यसमा डेप्थ छैन त्यो।
उद्धव पौडेललाई मतदान नगरौँ हाम्रै उम्मेदवार भएर पनि भनेर चाहिँ एसएमएस पुग्यो कोशीमा भन्ने खालका चर्चा गाइँ गुइँ सुनियो।
मलाई थाहा छैन किन 10 जना हाम्रो मतदाता जतिखेर पनि हामीसँग नजिक हुन्थे होइन, र उहाँहरूको गतिविधिलाई हामीले पनि नजिकबाट हेरिरहेको थियौँ। मलाई त्यस्तो लाग्दैन, यो खालि कुराको लागि कुरा गरिदिया हो।
पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन र तपाईँ बिचमा कुनै टसल छ?
छैन छैन, केही छैन त्यस्तो। किन हुनुपर्ने छ र त्यस्तो? हाम्रो पार्टीमा त्यस्तो वातावरण पनि बनाएको छैन। हो, राजेन्द्रजीसँग नजिक भएका या टाढा भएका मान्छेहरू देखिन्छ अहिले देखिन थालेछ, अलिअलि सतही रूपमा,
म त्यो प्रश्न पनि आइहाल्छु, त्यो प्रश्न पनि मसँग छ।
अलि सतही रूपमा देखिन्छ। ती साथीहरूले जो राजेन्द्रजीसँग मेरो डिस्टेन्स बढाउनुपर्छ भन्ने रणनीतिक हिसाबले पनि यो म्यासेजहरू कन्भे गरेको हुनुपर्छ जस्तो लाग्छ मलाई। यसो गर्दाखेरि उद्धव पौडेल उसँग टाढिन्छ भन्ने एउटा दृष्टिकोण पनि बनाएको हो कि कहानी बनाइदिया होला जस्तो लाग्छ।
पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग तपाईँको कुनै समस्या त छैन अहिले, तर जिम्मेवार नेताले एसएमएस पठायो भनेर चर्चामा आयो बाहिर।
छैन छैन, केही छैन, त्यो गलत हो। त्यो कसैले खेल्न खोज्या हो, त्यो
पार्टीभित्र त मत क्रस भएन,
भएन भएन।
विश्वस्त हुनुहुन्छ?
विश्वस्त छु म।
अब यो सभामुखको जुन कोशी प्रदेशमा सभामुख चयनमा जुन खालको पार्टीभित्र समस्या देखियो, अहिले यतिखेर यो विषय राप्रपाभित्र चर्चाको विषय बनेको छ हैन।
यो
गणतन्त्रलाई संस्थागत गर्ने सङ्घीयता विरोधी पार्टी राप्रपा गणतन्त्रलाई संस्थागत गर्ने सभामुखलाई सभामुखको बार्गेनिङ गर्यो, कोशी प्रदेशमा सभामुख लियो भनेर पार्टीभित्र छताछुल्ल भइरहेछ, त्यसको असर त परेन चुनावमा।
यो तपाईँहरू जस्तो साथीहरूले यसलाई चर्चामा ल्याइदिनु भयो खासमा होइन। यथार्थ चाहिँ के हो भने हामीले सभामुख मागेको होइन कोहीसँग, हामीले त्यसमा भाग लिएको पनि होइन। हामी सभामुख खाइदेऊ भनेर हामीले खाइदिएको हो। हाम्रो एगेन्स्टमा त कोही पनि उठेको थिएन। खासमा कोशीमा अहिले चुनाव हुनु सान्दर्भिक हुँदैन,
कोशीमा मध्यावधि हुनु ठिक हुँदैन, जनताले चाहिँ ढुङ्गाले हान्छन्।
हुनु हुँदैन। अहिले चुनावमा जानु राम्रो हुँदैन, देशको धेरै खर्च हुन्छ होइन। यो आर्थिक भार अहिले किन बहने? 47 र 46 मतको त्यहाँ कुरा छ होइन सरकार बनाउनलाई।
हो, सरकार बनाउन, मुख्यमन्त्री चुन्नको लागि
अब 47वटा सभामुख हुने बित्तिकै 46मा झर्छ।
चर्च।
अब त्यो चुनाव नहोस् भन्ने चाहिँ हाम्रो चाहना हो। सभामुख खानुभन्दा पनि चुनाव नहोस्, हाम्रो कारणले चुनाव भयो भन्दा त त्यो अवगाल त हामीलाई आउँछ नि। यथार्थ चाहिँ त्यो हो। र त्यहाँका साथीहरूले नै यो निर्णय लिनुभयो हो। हामीले एउटा मान्यता के बनाएको थियौँ भने सभामुखको विषयमा खाने नखाने भन्ने विषयमा पक्ष विपक्ष थियो नि, तथापि पार्टी
पार्टीभित्रै छ नि, अहिलेसम्म किचलोको विषय बनेको छ। अनि
तथापि त्यहाँको स्थितिलाई त्यहीँका साथीहरूले, त्यहीँको प्रदेशकै साथीहरूले, प्रदेशकै कमिटीले त्यसलाई चाहिँ एउटा निर्णयमा पुग्नुपर्छ भन्ने पनि मान्यता थियो हाम्रो, र उहाँकै साथीहरूले निर्णय गरे आउनु। यसमा केन्द्रको केही भूमिका पनि छैन मेरो विचारमा। र जहाँसम्म यो किन खायो भन्ने कुरामा आउँछ भने आखिर हामीले यो व्यवस्थामा, यो व्यवस्थाका प्रावधानहरूलाई यो संविधानमा टेकेर हामी चुनाव पनि त लडिरहेछौँ नि होइन। भनेपछि त्यही त हामी चुनाव लडिरहेछौँ भने अब त्यही अन्तर्गतको सभामुख हामीले बागमतीमा त खाइरहेछौँ होइन, अनि लुम्बिनीमा खाइरहेछौँ भनेपछि होइन, खाइरहनु भएको छ भनेपछि अब होइन, अब यो विषय चाहिँ त्यहाँ किन बन्यो भन्ने पनि त क्वेसन छ नि।
यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई टेकेर तपाईँले 72को संविधानलाई आत्मसात गरेर भुवन पाठक हुनुहुन्छ लुम्बिनीमा उपसभामुख खाइरहनु भएको छ, तर विषय बन्यो कोशीमा।
तथापि यो चर्चामा आयो होइन, अब यो छलफलको विषय बन्यो। हामी कार्य समितिमा, हाम्रो केन्द्रीय समितिमा यस्ता कुरा
त्यही चर्चामा आएको चर्चाको विषय नै अस्तिको माघ 11 गतेको राष्ट्रिय सभामा तपाईँले मार खेप्नु पर्यो पनि भन्दैछन् साथीभाइहरूले।
होइन, त्यो हामीले खेपेर त्यसको रिजल्ट अब म हारेँ त्यो अर्को एउटा पार्ट छ। अब 394 भोटको मान्छेलाई हार्दाखेरि त्यो एकदम जित्ने भनेर त उठ्या पनि होइन वास्तवमा। मैले अघि तपाईँलाई यो कुरा प्रश्न गरिसकेँ। कृष्ण सिटौलाको उम्मेदवारीको विरुद्धमा जुन जनमत बनेको थियो नेपाली काङ्ग्रेसमा, त्यो जनमतलाई मेरो पक्षमा ल्याउन सकिने एउटा एक्सपेक्टेसन उठ्या हो। यो हारे स्वाभाविकै हो, त्यो जनमत बनेन।
मतको हिसाब किताब त जित्ने सम्भावना थिएन।
त्यस कारण यो चिजलाई यो सभामुखसँग जोड्ने, यो अध्यक्षले यसो भन्ने या अन्य नेताले भन्ने भन्ने कुरा यी पछिका यी तपसिलका कुरा हुन्, यसले केही अर्थ गर्दैन। यो के अर्थ छैन यो।
तर यो कोशी प्रदेशको सभामुखको विषय उठान भए पछाडि तपाईँहरू अब हुन त बागमतीमा लुम्बिनीमा पनि हुनुहुन्छ, सङ्घीयता विरोधी, तर यही 72को संविधानलाई संस्थागत गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने संविधानलाई मानेर तपाईँहरू सभामुख खाने कस्तो राजनीति राप्रपाको यो? हामी यो भन्थ्यौँ कमल थापाको राजनीति भन्थ्यौँ, राजेन्द्र लिङ्गदेलको राजनीति पनि उस्तै उस्तै देखिँदैछ।
होइन, अनि
यो आम मानिसमा परेको चर्चाको विषय है।
तपाईँले जस्तो पत्रकार साथीहरूले के बुझिदिनुपर्छ भने हामीले किन चुनाव लड्यौँ त, हामीले चुनाव लड्नुहुन्थ्यो भन्ने कुरामै बहस गरौँ न पहिला त होइन।
त्यो बहस पनि छ, त्यो बहस पनि छ।
हामीले चुनाव लड्ने अनि चुनाव लडेपछि जनताको समस्यालाई जनतालाई डेलिभरी दिनु पर्दैन, यसमा बहस गरौँ होइन। अब सांसद चाहिँ हुने गणतान्त्रिक संविधानको अनि हुने, अनि मन्त्री पनि हुने, अनि मन्त्री हुने होइन, अनि सभामुख नहुने भन्ने प्रश्न हुन्छ र?
ए 72कै संविधान टेकेर सांसद हुने, प्रदेशमा हुने, स्थानीय तहमा पनि हुने, मन्त्री पनि हुने,
कहाँ कहाँ उयो तपाईँले अस्ति पनि मैले भनेको थिएँ, तपाईँले खाना बोलाउनु भयो, तँलाई भात मात्रै खान्छु भने दाल र तरकारी खान पाउँदैनस् भन्ने जस्तै कुरा आयो। सांसद हुन पाउने, मन्त्री हुने होइन, अन्य प्रदेशमा हुने, अब त्यहाँ चाहिँ नहुने भन्ने यो कसरी मिल्न सक्छ यो?
संवैधानिक समितिमा पनि हुने।
तथापि अभियसली यो समितिमा पनि छौँ हामी।
हो,
यी सब चिजहरूलाई
यो हुने कि नहुने तपाईँको विचारमा?
होइन, या त हामीले हाम्रो प्रष्ट लाइन चाहिँ हामी संविधानलाई मान्दैनौँ, हामी आन्दोलनबाट हाम्रो मान्यतालाई स्थापित गर्छौँ भनेर हामीले आन्दोलन गर्नुपर्छ र हाम्रो मान्यता स्थापित भएपछि हामी राजनीतिमा आउनु पर्यो। जसरी हिजो बाबुराम नेहरूजीले 52 सालमा जानुभएको थियो होइन, आन्दोलन गर्नुभयो आउनुभयो होइन, के होइन जनताको मत जित्नु पर्यो होइन, या त जनताको अभिमतबाट हामीले संसदमा हाम्रो उपस्थित बनाउनु पर्यो।
के सडकबाट फाल्नु पर्यो, के सडकबाट फाल्नु पर्यो, के संसदबाट फाल्नु पर्यो?
त्यो बाटो त संविधानले दिएको छ नि हामीलाई।
हो,
संविधानले त मतबाट परिवर्तन गर्न सक्ने प्रावधान त संविधानमै दिएको छ नि।
छ 72को संविधानमा प्रश्न छ, व्यवस्था बदल्न सकिन्छ,
अनि अब हामी 6 लाख भोटले, हाम्रो त मान्यता भनेको अहिले 6 लाख भोट हामी चाहन्छौँ ल्याउने मान्छेले हामीले संविधान त परिवर्तन गर्न सक्दैनौँ नि। त्यस कारण यो या त यो बाटो जानु पर्यो या होइन भने आन्दोलनमै जानु पर्यो।
सम्भव छैन। अब राप्रपालाई चाहिँ यो अन्तिम अन्तिम अवसर हो कि सदन कि सडक भन्दैछन् मान्छेहरूले। अब तपाईँहरू सडकमा पनि जान खोज्नुहुन्छ, सदनमा पनि हुनुहुन्छ।
होइन, सडक भनेको त हेर्नुहोस्, पिपुल आएन भने सडकको के अर्थ रहन्छ र? जनताले साथ दियो भने सडकको अर्थ रहने हो कुरा हो होइन। जनतालाई हाम्रो मान्यता सिद्धान्तप्रति हामीले आकर्षण गर्न सक्यौँ, उनीहरूको मन जित्न सक्यौँ भने त्यसको अर्थ रहन्छ। या होइन भने हामीले त्यो मनलाई मतको रूपमा हामीले परिणत गर्न सक्यौँ भने हाम्रो सदनमा सङ्ख्या बढ्छ। बाटो त यही दुईवटा हो नि।
तपाईँ चाहिँ कुन पक्षमा प्रश्न भन्नुहोस् त, आज सडक कि सदन भन्नेमा राप्रपाको यो दोहोरी चरित्र देखियो भनेर राजनीतिक विश्लेषकहरूले बताइरहेछन्।
अनि
सडक हो कि प्राथमिकता सदन हो?
यो पार्टीले निर्णय गरेको छ, अब हाम्रो महाधिवेशनले निर्णय गरेको छ, हामी दुवै पक्षबाट हामी आफ्नो मान्यतालाई अगाडि सार्छौँ भनेर भनेको छ। महाधिवेशनको निर्णयभन्दा बाहिर त कोही पनि जान सक्दैन र सदनमा पनि सडकमा पनि हामी सङ्घर्ष गरेर हाम्रो मान्यतालाई स्थापित गर्ने भन्ने हाम्रो माइन्डेड छ महाधिवेशनको।
सडक पनि सदन पनि
सदन पनि हामी दुईटैलाई प्रयोग गर्ने भन्ने छ र त्यही रणनीतिक हिसाबले साथीहरू आन्दोलनको कुराहरू पनि गरिरहनु भएको छ र हामी चुनाव पनि गइरहेछौँ। त्यस कारणले यसलाई अन्यथा एकदम ठुलो के किन भयो भन्ने जुन हिसाबले प्रस्तुति भएको छ, मिडियाले लेखिरहेछ, यो केही अर्थ छैन।
पार्टीभित्रै भइरहेछ।
यत्रो सानो पार्टी छ, धेरै नेताहरू छन्, चर्चा हुन्छ अनि अब मिडियालाई मेटेरियल्स चाहिन्छ होइन, अनि त्यसलाई उठाइदियो, कुरा गराइदियो, अनि त्यसले ठुलो चर्चा पाएको छ, एकदम के किन हुन लाग्यो अरे कोसीमा सभामुख आएपछि कसैले।
तर सञ्चार माध्यमलाई खुराक दिने चाहिँ पार्टीभित्रै हो। किन भन्दाखेरि तपाईँहरूको निर्देशक समिति डाक्टर प्रकाश चन्द्र लोहनी, त्यसै तपाईँको उपाध्यक्ष रविन्द्र मिश्रको अभिव्यक्ति जो हामी सुन्दैछौँ, त्यसपछि त्यो अभिव्यक्ति उप तपाईँको पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेलको अभिव्यक्ति पनि सामान्य छैन नि फेरि।
होइन, रविन्द्रजीको कुरा चाहिँ म उहाँलाई, उहाँ बौद्धिक मान्छे हो होइन, उहाँ एउटा सृजनशील मान्छे पनि हो, उहाँ यत्रो आफ्नो लिजेन्सी छोडेर हाम्रो पार्टीमा आउनु भएको छ, म उहाँलाई सम्मान नै गर्छु। कतिपय कुराहरू उहाँ हाम्रो पार्टीको हरेक गतिविधिदेखि त्यति अब भिजिसक्नु भएको पनि छैन होइन, र यो विषयमा उहाँसँग मेरो अन्तरङ्ग धेरैचोटि कुरा पनि भइसकेको छ। तथापि अब जहाँसम्म निर्देशन समूहको तपाईँले कुरा गर्नुभयो, निर्देशन समिति भनेको एउटा एडभाइजरी बडी हो, खासमा अध्यक्षले नियुक्ति गर्ने बडी हो त्यो,
पार्टी अध्यक्षले तोकेर दिने हो।
पार्टी अध्यक्षले नियुक्ति गर्नुहुन्छ उहाँलाई होइन। जसरी मलाई उहाँले उपाध्यक्ष भनेर बनाउनु भयो नि, त्यसै गरी उहाँलाई पनि बनाउनु भएको हो।
उपाध्यक्ष नियुक्ति गर्नुभयो।
हामी सबै पदाधिकारी त्यसमा छौँ। अब एडजस्टमेन्ट गर्नुपर्ने कुराहरू पनि छ। अब पूर्व अध्यक्षहरूलाई एउटा सम्मान दिनु पर्यो भन्ने एउटा मान्यतामा पनि हामी गयौँ र त्यतिखेर विधान जतिखेर हामीले महाधिवेशन गऱ्यौँ, अब तिन तिनजना अध्यक्षहरू छ, कसरी उहाँहरूलाई एउटा स्पेस दिने भन्ने हिसाबमा त्यो एउटा एडभाइजरी बडी बनाएको हो र नाम चाहिँ अलिकति आइएनटी होस् न भन्ने हिसाबले त्यसको नाम निर्देशन समिति भए पनि त्यो खासमा त्यो सल्लाह दिने, एडभाइस दिने कमिटी हो, जसले दिएको एडभाइस चाहिँ हाम्रो कार्य सम्पादन समितिमा, कार्य हाम्रो केन्द्रीय समितिमा हाम्रो त्यसको डिबेट हुन्छ। त्यो आफै डिसाइडेड बडी होइन त्यो। अनि त्यो गर्नुभयो, त्यो पनि फेरि रायनजी काठमाडौँ ल्यान्ड हुनुभन्दा अगाडि 5-7 मिनट अगाडि त्यो निर्णय गर्नुपर्ने, त्यो अत्तालिएर गर्नुपर्ने जरुरी पनि थिएन होइन। त्यसले गर्दाखेरि
डाक्टर प्रकाश चन्द्र लोहनीले त्यति अत्तालिरहनु पर्ने आवश्यकता थिएन।
थिएन, त्यही दिन त्यतिखेर गर्नुपर्छ जब कि अध्यक्ष आइरहेछ। अध्यक्ष पनि त समितिको मेम्बर हो नि त, अध्यक्ष लगायत हामी सबै पदाधिकारी त्यो समितिको मेम्बर हौँ भने अध्यक्ष आइरहेछ, झन्डै झन्डै 4, 4:30 बजे उहाँको प्लेन ल्यान्डिङ हुने थियो।
पक्कै पनि
अब यो निर्णय चाहिँ 4 बजे भयो, हाफ एन आवर पछि अध्यक्षसँगै सल्लाह गरेर पनि गर्न सकिन्थ्यो, हामी पनि हुन्थ्यौँ होला।
त्यो पनि सामाजिक सञ्जाल मार्फत आयो।
त्यही त, एकदम प्याड स्याड छापेर पनि आएको देखाएको थिएँ मैले, त्यो प्याड पनि कहिलेसम्म बनेको देखाएको थिएन मैले, त्यो दिन त्यो प्याड पनि देखेँ मैले, निर्देशन समितिको प्याड पनि छापिआएको छ, पहिलोचोटि छापिआएको थियो मैले, त्यो प्रेसमा आएको
अनि निर्देशक समितिको लेटर प्याड पहिलोपटक तपाईँले देख्नुभयो, त्यो पनि सामाजिक सञ्जालबाट।
पहिलोपल्ट मैले देखेँ त्यो, त्यही देखेँ र त्यही निर्णय चाहिँ प्याडबाट त्यहाँ डिस्क्लोज भएको मैले देखेँ।
किन लोहनलाई त्यति धेरै उहाँलाई टाउको दुखाइको विषय बन्यो?
यो मेरो यस विषयमा उहाँसँग यस विषयमा मेरो कुरा हुन सकेको छैन।
तपाईँलाई चाहिँ के लागिरहेछ? तपाईँ पार्टीको उपाध्यक्ष,
अनि यहाँ अलिकति डिफ्रेन्सेस छ लोहनीज्यूको केही, अब यो आन्तरिक कुरा त मलाई थाहा छैन होइन।
समस्या कहाँनिर हो? तर पार्टीको उपाध्यक्ष आन्तरिक कुरा थाहा छ तपाईँलाई, प्रश्न हुनुपर्छ, राजनीति हो।
होइन, अब सबै कुरा सार्वजनिक रूपमा भन्नु पनि राम्रो हुँदैन। जहाँसम्म राजेन्द्रजी र उहाँको बिचमा भएको समझदारीहरू केही थियो होला, त्यो समझदारीमा या त उहाँले पालन गर्नु भएन होला, उहाँले गर्नु भएन होला, के बिचमा उहाँहरूको मन मालिन्य भयो, यति डिफ्रेन्सेस आयो भन्ने कुरा म त
मै भनिदिन्छु, सङ्घको समानुपातिकबाट सुरु भएको होइन डाक्टर प्रकाश चन्द्र लोहनी कि पशुपति शमशेर राणा यहीँबाट सुरु भएको आज यहाँसम्म आइपुगेको मात्रै हो।
अब तपाईँलाई थाहा होला, मलाई थाहा छैन। होइन, अब त्यसमा त मेरो पनि दाबी थियो नि, मेरो पनि दाबी थियो त्यसमा।
त्यसकारण डाक्टर तपाईँ पनि समानुपातिकको दावेदार हो।
अब यो त दाबी त स्वाभाविक जसले पनि गर्छ नि, धेरै थिए नि दाबी गर्ने मान्छेहरू। अब भएन, अब भएन भने भएन, के गर्ने अब त्यसमा।
किन पशुपति भन्ने कुरा उठिरहेको थियो?
अब यो चिज त अब हामी सानो उहाँभन्दा कनिष्ठ मान्छे हौँ पार्टीका, होइन, हामीले उहाँहरूको विषयमा कुरा गर्न मिल्दैन। तथापि अब यो चिजलाई मैले त सहज रूपमा लिनुपर्छ जस्तो लाग्छ। पार्टी ठुलो कुरो हो, अब डिफ्रेन्सेस ल्याएर पार्टी त्यसै पनि सानो पार्टी छ, अब झन् सङ्गठित हुनुपर्ने बेलामा आफ्नै बिचमा डिफ्रेन्सेस हुने, सानो सानो कुरामा पार्टी फुट्ने कुराहरू आउने, कार्यकर्ताहरूमा कसरी आत्मबल बढेर जान्छ? नेताहरू बिचमा झगडा भएपछि त क्याडरहरू तलको कार्यकर्ताहरूमा त आत्मबल बढ्दैन नि। अहिले कति राम्रो भएको छ, हामी 3 लाख भोटबाट 6 लाखमा आयौँ, एउटा कमसेकम स्पिड आएको छ। यो चिजलाई चाहिँ झन् कन्टिन्यू र अब हामीले कसरी हुन्छ 30 लाख भोट पराउनेतर्फ हामी जानुपर्छ, होइन?
पार्टीको नेतृत्व बदलियो, नेतृत्व रूपान्तरण भयो, पुस्तान्तरण भयो भने चर्चा भयो।
हो, त्यो राम्रो देखिँदैन त्यो। हो, अरूलाई झन् जुटाउनु पर्ने ठाउँमा अब सानो सानो कुरामा हामी फुट्छौँ, यसो गर्छौँ उसो गर्छौँ भनेर त्यस्तो गतिविधि हुनु राम्रो होइन।
कमल थापाको डाक्टर प्रकाश चन्द्र लोहनीले त राप्रपाको पोलिटिक्स बुझेका छन् नि।
अब यो म उहाँको विषयमा धेरै कुरा गर्दिनँ, म सिनियर नेता हो उहाँ, कमेन्ट गर्नु राम्रो हुँदैन। हामीले उहाँ जति कहाँ बुझेका छौँ र उहाँको केस पाइसक्यो।
मैले कुरा गरेँ डाक्टर लोहनीसँग त्यही दिन, त्यसको भोलिपल्ट कुरा गरेँ।
ए
हामी यतिखेर सडकको आवश्यकता हो, सदनको होइन भन्दै हुन्थ्यो उहाँ।
अब खै अब उहाँको दृष्टिकोण होला। अब यसको उद्देश्य पनि त प्रष्ट हुनु पर्यो, मान्छे कन्भिन्स हुन सक्नु पर्यो। हामी सडकमा जानुभन्दा अगाडि हामी के को लागि जाँदैछौँ भन्ने कुरा पिपुललाई हामीले कन्भिन्स गर्न सक्यौँ भने पिपल त्यसै त आउँदैन नि। पिपल आउनलाई त अनि आउनलाई त्यसै त आउँदैन नि।
जनताको साथ बिना व्यवस्था बदलिनेवाला छैन। जुन राप्रपाको जुन खालको एजेन्डा छ नि,
पिपल आउनको लागि त हामी हाम्रो रोड म्याप यो भनेर अब राजा ल्याउँछौँ भनेर पिपल आउँछन् भन्ने कुरा त हुँदैन नि। हामीले आयो भने यस्तो यस्तो हुन्छौँ भन्ने कुराको रोड म्याप हामीले दिन सक्नु पर्यो, होइन? सडक मात्रै भएर पनि हुँदैन। सडकमा पिपुललाई ल्याउन सक्ने, हामी 2-4 हजार मान्छे सडकमा गएर के अर्थ रहन्छ? पिपुल पो आउनु पर्यो सडकमा। पिपल सडकमा आयो भने त जे पनि परिवर्तन त हुँदो रहेछ नि। त्यो देखायो नि त, माओवादीले देखाइदिइसक्यो नि।
स्वतःस्फूर्त जनता सडकमा आयो भने हो
नभएको संसद पनि बनाइदियो, 70 कि 90वटा संसद बनाइदिएन।
बनाइदियो हो।
अनि
अन्तरिम संविधानमा आएकै हुन् माओवादीहरू।
त्यस कारणले यी सब चिजहरू पछिका कुराहरू हुन्। अब हामी पनि त्यो प्रयासमा लागिरहेका छौँ, पार्टीले निर्णय ल्याएको छ।
फागुनमा सडकमा जाने, अहिले सभामुख खाने भन्दै हुन्छ उहाँ चाहिँ डाक्टर लोहनी।
त्यो अर्कै पार्ट हो त्यो। हामीले चुनाव लडे, त्यसैले खायौँ। हाम्रो प्रति त्यत्रो भोट ल्याएर जितेका छन् त्यहाँका साथीहरूले, उनीहरूलाई पिपुललाई डेलिभरी नदिने भनेर हामी खालि राजालाई ल्याउने या हिन्दूलाई ल्याउने भनेर मात्रै चुनाव लडे हुन् र उनले जनताको सेवा गर्ने भनेर लडे होइनन्।
सनातन हिन्दू राज्यसहितको राजसत्ता एजेन्डा हो।
यो त एउटा पार्ट हो नि। अनि त्यसमा पनि मेरो रिजर्भेसन छ।
लु के छ भन्नुहोस् त?
त्यो हिन्दू राष्ट्रको जुन हामी भनिरहेछौँ नि, त्यो पनि वास्तवमा हाम्रो त्यो एजेन्डा त्यो अपुरो छ।
कसरी?
खासमा हुनुपर्ने हिन्दू अधिराज्यको, लोकतान्त्रिक हिन्दू अधिराज्यको माग हामीले राख्नुपर्ने ठाउँमा हिन्दू राष्ट्र हिन्दू राष्ट्र भनिरहेछौँ हामी।
लोकतान्त्रिक हिन्दू अधिराज्य बन्नुपर्छ, त्यो माग राख्नुपर्छ, त्यो नारा हुनुपर्छ, त्यो एजेन्डा हुनुपर्छ राप्रपाको।
अधिराज्यको माग माग्नुपर्ने हो राप्रपाले, होइन? अब यो विषयमा यसरी यो वैचारिक कुरै हुँदैन क्या हाम्रो पार्टीमा। अलिकति कुरा गर्ने बित्तिकै मान्छेहरू झम्टिहाल्छन् त्यहाँ। अलिकति राजाको भूमिका विषयमा, यो हिन्दू राष्ट्रको विषयमा कुरा आउँछ पार्टीमा, होइन? अनि वैचारिक आफ्नो कुरा यसो राख्नु भने त्यो साथीहरू उठेर पिटौँला जस्तै गर्नुहुन्छ क्या त्यहाँ कति साथीहरू। त्यस कारणले म त आजकल कुरा गर्नु पनि छोडिदिइसकेँ पार्टीको मिटिङमा, बैठकमा।
राप्रपाको बैठकमा
त्यस्तो क्या एकदम एग्रेसिभली एकदम आन्दोलन गर्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नु, तर प्लानिङ केही पनि छैन।
योजना छैन, डिजाइन छैन, योजना छैन,
त्यो रिसोर्सेस के हुन्छ कुरा छैन, होइन, कुराहरू छैन, खालि यसो गर्नुपर्छ भन्ने हो कि कमसेकम वैचारिक कुरा थिङ्क ट्याङ्क त हुनुपर्छ नि पार्टीमा।
स्रोत छैन। पक्कै पनि,
रणनीतिक हिसाबले हामी यसो गर्ने, ल एकछिनको लागि ल हामीले आन्दोलन गऱ्यौँ, राजा ल्याउने हामीले आन्दोलन गऱ्यौँ। अब यसको राजा के हामीले राप्रपाका कार्यकर्ताले या राप्रपाका भोटर्सले मात्रै एकपक्षीय राजा हुने हो र? राजा त 3 करोड नेपालीले मान्ने राजा हुनु परेन। हामी अभिभावकीय राजाको कुरा गर्दैछौँ, यो धर्म संस्कृतिलाई जोड्ने राजाको कुरा गर्दैछौँ।
पक्कै पनि हामी राप्रपा
अनि अब यहाँ चाहिँ साथीहरू चाहिँ सक्रिय राजाको कुरा गर्नुहुन्छ कति साथीहरूले। अबको अहिलेको यो जमानामा होइन, अनि हामीले त्यो चिजलाई कसरी जनतालाई जस्टिफाई गर्न सक्छौँ हामी?
माघ 19 राजा खोजेर हुन्छ। अनि
त्यसमा यस विषयमा अलिकति मन्थन हुनुपर्थ्यो। हालाकि अब निर्णय गरिसकेका छन् साथीहरूले, र भए राम्रै हुन्छ त्यो।
फागुनमा वार्की पार भनेको छ।
अब यसमा पनि फेरि हेर्नुहोस् है, वार कि पार गर्ने भन्ने, अब कसले वार कि पार गर्ने, अब दुर्गा
दुर्गा प्रसाई र रमा सिंहहरू समेत वार्की पार भनिरहेछन्। राप्रपाले, दुर्गा प्रसाईले, रमा सिंहहरूले।
अनि अब यो चिज अब सबैले आफ्नो उहाँले उहाँको अस्तित्व स्वीकार नगर्ने, उसले उसको नगर्ने। हिजो मैले स्टेटमेन्ट देखाएको थिएँ दुर्गा प्रसाईजीको, राजेन्द्रले ल्याउनु सक्दैन, राजेन्द्रबाट हुँदैन।
पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटेको फोटो राखेर उहाँले भन्दै हुन्थ्यो, राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेलसँग अब राजा आउँछ भने अपेक्षा राख्नु मूर्खता हो भन्नुभएको छ।
अनि अब यहाँ त राजासँग फोटो खिच्नेको हट भइरहेछ।
तपाईँ के भन्दै हुन्थ्यो राजाको फोटोसँग?
अब यहाँ मान्छेहरू म नजिकमा छु भनेर नेताहरूले राजासँग फोटो राखेर, अब राजाले पनि कमसेकम राजा यो एजेन्डामा रहेका साथीहरू जसले राजा ल्याउँछु भनेर अभियान चलाउन खोजिरहनु भएको छ, ती साथीहरूलाई एक ठाउँमा किन ल्याउन नसकेको? राजेन्द्रको विरोध गर्ने अनि राजेन्द्रलाई विरोध गर्ने त्यो नेताहरूले राजा ल्याउँछु भन्नेलाई चाहिँ हाम्रै नेताहरूले फेरि त्यसलाई प्रोभोक गर्ने, त्यसको योजनामा जाने, उसले गाली गर्छ, हाम्रो नेताहरूले गएर ताली बजाइदिने।
बल्खुमा गएर सभामा सहभागी भइदिने।
अनि अब हेर्नुहोस् यो सानो सानो, अनि राजा भनेको त कन्ट्रोभर्सीमा आउनु भएन नि। अब बल्खुमा एउटा ग्रुपको भयो, तिनकुलेमा एउटा ग्रुपको झगडा भयो। राजा के झगडा गरेर राजा राज संस्थामा गद्दीमा बस्ने हो र? बल्खुमा आउने पनि राजावादी हुन्, यो देशका नागरिक हुन्, र तिनकुनेका पनि त राजावादी होलान् नि त्यहाँ, र यो देशका नागरिक हुन्। ती दुई ठाउँका मान्छेले राजालाई मान्नु परेन? परेको परेन? राजा त सबैको हुनु पऱ्यो नि।
राज संस्था अथवा राजा सर्वमान्य हुनुपर्छ भन्ने तपाईँको मान्यता।
अनि अब यो झगडा गरेर हिजो त्रेतायुगको कुरा हो र एकदम धनुष चलाएर लट्ठी हानेर मान्छे मारेर आज म राजा भएँ भनेर भन्ने राजा हो र? हाम्रो आस्था हो नि राजा भनेको। अस्ति मेरो बुवा जिउँदो हुन्जेलसम्म हामी दसैँमा टिका लाउँदाखेरि गोबरको प्रतिमा बनाउनुहुन्थ्यो 7वटा, आफ्नो पुर्खाको, आफ्नो धर्मको, हाम्रो बाजेको, त्यसपछि राजाको, रानीलाई लाएर अनि हामीलाई लगाइदिनुहुन्थ्यो। त्यो एउटा आस्था हो नि। राजासँग अहिले पनि मान्छेहरू टिका लाउन जान्छन्, त्यो आस्थाले, विचारले होइन। त्यो आस्थालाई कुठाराघात गर्ने जुन अहिले अवस्था आयो नि, त्यो अवस्थाबाट त हामी माथि उठ्नु पर्यो नि। अनि त्यो सबैको सब स्वीकार्य हुने खालको राजा, जुन एउटा भावनामा भएको राजाको हामी परिकल्पना गर्दैछौँ भने यी सबैलाई समेट्ने खालको राजाले भूमिका गर्नुपर्छ जस्तो लाग्छ मलाई। उसले उसलाई नमान्ने, उसले अनि राज संस्था कसको लागि चाहिने? आज जति पनि राजनीतिक पार्टीहरू छन् ती सबैलाई स्वीकार्य हुने खालको वातावरण कसले बनाउने?
त्यो त पूर्व राजा ज्ञानेन्द्र शाह स्वयंले यदि राज संस्था खोजेका हुन् भने उसले बनाउने।
अभियसली हो, किनभने एउटालाई पनि उहाँसँग पनि उहाँको विश्वास छैन, एउटा बीसँग पनि विश्वास छैन, सी पनि छैन। कसलाई यो कमसेकम 17 जनालाई पनि मिलाउन नसक्दाखेरि 17वटा संस्था छ अहिले देखिएको सक्रिय राजा होइन।
10 थरी छन्, 10 थरी भन्छु म त।
भनेपछि यी संस्थाका मान्छेहरूलाई पनि मोटिभेट गर्न नसक्नेले अनि 3 करोड नेपालीको आस्थाको केन्द्र कसरी हुनसक्छ भन्न खोजेको क्या मैले।
अनि ठ्याक्कै मेरो प्रश्न पनि त्यही हो, तपाईँ नै भन्नुहोस् के हो यो, सक्छ, सम्भव छ?
होइन, राज संस्था यो देशको लागि चाहिन्छ भन्ने मान्यता राख्ने मान्छे हो म हुँ।
आस्था राख्नुहुन्छ तपाईँ?
मेरो आइडेन्टिटी पनि त्यही हो। म आज जुन बनेको छु नि, वास्तवमा मलाई अगाध स्नेह छ र मलाई माया गरेको पनि यो राज संस्थाले अघि म
तपाईँलाई आरोप पनि छ, तपाईँलाई स्नेह पनि राज संस्थाले गरेको भन्ने पनि छ। अब उद्धव पौडेलको व्यापार दरबारको पैसाबाट पनि भन्छन् बजारमा, अहिले पनि भन्छन्, कुनै समय अलिक बढी चर्चाको विषय थियो।
होइन, अब त्यो भन्नेले भनेको राम्रै होला होइन, ठिकै छ। त्यो दरबारको पैसाले सिनेमा हल बनायो भने त्यतिखेर आगो पनि लगाइदिएको थियो, स्टेटमेन्ट पनि त आएको थियो, पत्रिकामै छापिएको थियो त्यो कुराहरू।
हो,
र म धेरै नजिक भएर पनि बसेँ, झन्डै झन्डै 25-30 वर्ष कान्छा सरकारको एउटा नजिकको साथीको हैसियतले मलाई व्यवहार गर्नुहुन्थ्यो, रहेँ बसेँ। स्वर्गीय राजाले पनि माया गर्नुहुन्थ्यो मलाई। यी सब चिजहरू छन्। म आफू अलिकति मलाई यो ठाउँमा इस्टाब्लिस गर्न राज संस्थाको पनि ठुलो भूमिका छ। अब राजा, हामी राजा भन्ने बित्तिकै के कल्पना गर्छौँ ल भन्नुहोस् त? हाम्रो झट्ट दिमागमा के आउँछ? एउटा आदर्श होइन आउँछ होइन, हामी आदर्श यो अब हिजो होइन होइन विश्वास हुन्छ नि, अन्तर्मनदेखि सम्मान हुन्छ नि होइन।
आस्था आउँछ, एउटा विश्वास आउँछ, एउटा मान मर्यादा सम्मान आउँछ। प्रचण्डले भनेको स्वीकार्ने भने एउटा सम्मान आउँछ, मान मर्यादा आउँछ।
त्यस कारणले यो चिजलाई त उहाँले जस्तो अहिलेकै एक्टिभिटिज हेर्नुहोस् न, यो देशमा त सबै जातका मान्छेहरू छन् नि,
छन्।
मुस्लिम पनि छन्, तपाईँको इसाई पनि छन्, बौद्धिस्ट पनि छन्।
राजा हिन्दूको मन्दिर मन्दिरमा गइरहनु भएको छ, उहाँले मस्जिदमा किन नजानु भयो? उहाँले तपाईँको चर्चमा किन नजानु भयो? उहाँले बौद्धको गुम्बामा किन नजानु भयो? ती पनि त नेपाली हुन् नि। हिन्दूको मात्रै राजा हुन खोजेको हो र उहाँ होइन नि। उहाँ त सबै धर्मलाई समेटेर देशको राजा अभिभावक पो हुनुपर्छ उहाँले। अहिले के कुरा आइरहेछ भने मुस्लिम मेरा साथीहरू छन्, अस्ति म चुनावकै क्रममा विराटमा जाँदाखेरि उहाँहरूले कुरा गरे मसँग, अरे यार अब यो राजाको कुरा मैले गर्दाखेरि उहाँहरू मसँग रिसाए। राजा मन्दिर मन्दिरमा जान्छ, हामी हाम्रो मस्जिदमा आउनु पर्दैन, हामी चाहिँ राजा राजा भनेर कराएर हिँड्ने, हाम्रो कुरा उहाँले सुन्नु पर्दैन, हिन्दूको मात्रै राजा भने हामीलाई किन राजा चाहियो भनेर भन्छन्।
मुस्लिमहरू, मुस्लिम समुदाय त्यसो भन्छ।
मेरै साथीले भन्यो मलाई, मजिद मिया मेरो साथी हो मिल्सिरहेको, उसले भनेपछि म पनि झसङ्ग भएँ क्या होइन। वास्तवमा राजा त मुस्लिमको पनि हुनुपर्छ, क्रिस्चियनको पनि हुनुपर्छ, बौद्धिस्टको हुनु पर्दैन भनेपछि यो म पनि झसङ्ग भएँ क्या। हामी चाहिँ सबै धर्मलाई जोड्ने राजाको हामी परिकल्पना गरिरहेछौँ, हाम्रो गार्जेनको रूपमा अभिभावकको रूपमा हामी सोचिरहेछौँ भने एक पक्ष पनि हुनु भएन। हिन्दू राष्ट्र हुनु बढै उनीहरूलाई चाहिँ संरक्षण दिन सक्छु है म, हिन्दू राजा भए पनि हिन्दू राष्ट्र भए पनि हामी चाहिँ सबै धर्मलाई हामी समेट्न सक्छौँ भन्ने मेसेज जानुपर्छ भन्ने जुन मान्यता उहाँहरूले राख्नुभयो, म पनि झसङ्ग भएँ क्या, वास्तवमा हो नि उसले भनेको कुरा जस्तो मलाई लाग्यो है। त्यस कारणले यो सबै नेपालीहरूलाई समेट्न सक्ने, सबै धर्महरूलाई एकताबद्ध गर्न सक्ने राज संस्था हामीले खोजेका हौँ।
तपाईँले जुन खालको विचार राख्दै हुनुहुन्छ नि, तपाईँको विचारलाई सम्मान गर्ने त्यो सामर्थ्य पूर्व राजा ज्ञानेन्द्र शाहसँग छ?
अब उहाँसँग त्यो सामर्थ्य छैन भने राज संस्था त उहाँको कारणले उहाँमा त्यो यदि भावना आएन, उहाँको त्यो विचार यदि पिपुलले मन पराएन भने उहाँले त स्टेप डाउन गर्नुपर्छ, अर्को मान्छेलाई उत्तराधिकारी बनाउनुपर्छ। त राज संस्था चाहिँ चाहिन्छ। या त यहाँ उहाँले सबैलाई संस्था त चाहिन्छ नि, पात्र परिवर्तन गर्नु पर्यो होइन।
पात्र कि संस्था? तपाईँ पात्र कि संस्थामा?
अब नभए उहाँलाई यदि जनताले रुचाएनन् भने पात्र चेन्ज गर्नु पर्यो नि,
बुहारी कि नाति
जो पनि हुनसक्छ, त्यो उहाँकै इच्छामा पनि भर पर्छ, या जनताले जे भन्छन् जे पनि हुनसक्छ।
या श्रुतिका छोरीहरू?
या त उहाँले त्यो चिज जानु पर्यो। उहाँले त हेर्नुहोस् न कस्तो छ भने
ल भन्नुहोस् त।
स्वर्गीय राजा वीरेन्द्रको वंशनाश भइसकेपछि उहाँ राजगद्दीमा आउनुभयो होइन। उहाँले म राजा दाइ जस्तो म हुन्न भन्नुभयो हो, म दाइ जस्तो चुप लाएर बस्ने मान्छे होइन भनेर उहाँ गद्दीबाट छोडेर प्रधानमन्त्रीको कुर्सीमा बस्नुभयो, राजगद्दीबाट छोडेर प्रधानमन्त्रीको कुर्सीमा बस्नुभयो।
हो, सरकारमा आउनुभयो।
अब मान्छेले चाहिँ राजालाई हटायो भन्छ, राजा त उहाँले आफै छोड्नुभएको हो नि यथार्थमा टेक्निक। पछि उहाँले छोडी प्रधानमन्त्रीको कुर्सीमा बसेपछि संसदले उहाँलाई हटायो। यथार्थ त हामी पूर्व राजा राजा भन्छौँ, हामी उहाँलाई पूर्व प्रधानमन्त्री या मन्त्री परिषदको अध्यक्ष त भन्दैनौँ नि।
भन्दैनौँ,
किन भन्नुहुन्न तपाईँले, बताउनुहोस् त मलाई।
तर उहाँ मन्त्री परिषदको अध्यक्ष पनि भएको हो।
भएपछि उहाँको हो स्ट्याटस त पूर्व प्रधानमन्त्री या खिलराज रेग्मीको स्ट्याटस भएन, राज संस्था त उहाँले आफै छोडेको हो नि। यो चिज उहाँले रियलाइज गर्नुपर्छ। त्यसपछि पनि हेर्नुहोस् अर्को ब्लन्डर के भएको छ भने उहाँमाथि जब शङ्का उठ्यो, शङ्का उठेपछि त्यतिखेर इन्डियाबाट करण सिंह पनि आए होइन, कुरा पनि गरे। शङ्का उठेपछि अल्टरनेट उहाँले प्रस्ताव राख्नुभयो, गिरिजा ओलीले पनि मान्नुभयो त्यसलाई, बेबी किङको कुरा आयो, त्यो चिजलाई पनि उहाँले रिफ्युज गर्नुभयो। यदि त्यो चिज भएको भएदेखि यो हिन्दू राष्ट्र पनि रहिरहन्थ्यो, हिन्दू अधिराज्य पनि भइरहन्थ्यो, यो लोकतन्त्र पनि रहिरहन्थ्यो। अनि लोकतन्त्र मैले अघि पनि तपाईँलाई भने नि, हामीले यो हिन्दू राष्ट्र मात्रै कुरा गरेर हुँदैन, यो अरूको एजेन्डा हुन्छ।
सनातन हिन्दू राज्य मात्र होइन, अधिराज्य, हिन्दू अधिराज्यको तपाईँ पक्षमा, हिन्दू अधिराज्यको पक्षमा तपाईँ,
अधिराज्य पनि हाम्रो नेपाल रहिरहन्थ्यो। किन यस त्यो चिज रहिरहन्थ्यो। अब पनि हामीले जाँदाखेरि यो आन्दोलन गर्ने हो भने हिन्दू अधिराज्यकै पक्षमा हामी जानुपर्छ। यदि उहाँलाई
सनातन हिन्दू राज्यको पक्षमा एजेन्डा होइन।
यदि सबै दलले यो चिजलाई स्वीकार गर्छन् भने उहाँले अल्टरनेट दिन पनि सक्नुपर्छ, उहाँ सर्वसम्मतको राजा हुनुपर्छ,
यदि ज्ञानेन्द्र शाहलाई सर्वसम्मत आम मानिसले चाहेन भने अर्को राज संस्था जो
उहाँले अल्टरनेट दिनुपर्छ।
हो
यदि राज संस्था ल्याउने हो भने अर्को पात्र उभ्याउनुपर्छ, या नातिलाई या हिमाललाई या श्रुतिका छोरीहरूलाई।
दिनुपर्छ, या नातिलाई दिनुहुन्छ या हिमानीलाई दिनुहोस्, किनभने पार या जसलाई जसमा उहाँको कन्सर्न छ त्यो परिवारलाई हामी सम्मान गर्छौँ, त्यो परिवारले हाम्रो सर्वसम्मत चाहिँ उम्मेदवारी हो भनेर उनीहरूले सार्नुपर्छ र त्यो लाइनमा पार्टीसँग हामीले जानुपर्छ। किनभने पार्टीहरूको कन्फिडेन्स नलिकन झगडा गरेर त राज संस्था बस्ने कुरा आएन नि। हिजो अनि कसरी हुन्छ?
राप्रपा मात्रै हैसियतले आउनेवाला पनि छैन। हो,
हिजै हेर्नुहोस् न, एउटा सानो उहाँले स्पिच दिएको थियो वीरगन्जमा, त्यो स्पिच आउने बित्तिकै कत्रो प्रतिक्रिया आयो यहाँ। हामी
दरबार हत्याकाण्डको छानबिन गरेर ज्ञानेन्द्र शाहलाई जेल हालिदिन्छु खालको सङ्केत आइसकेको छ।
अनि यो यसरी झगडा गरेर राजा हुने हो र?
अनि
होइन नि। त्यस कारणले उहाँले आफूलाई सच्याउनुपर्छ, या उहाँमाथि यदि सहमति हुन सकेन भने उहाँले प्रस्ताव दिएर अनि त्यो प्रस्ताव लिएर हामी राजनीतिक दलसँग कुरा गर्नुपर्छ।
सच्याउनु पर्यो विकल्प,
अनि मानेन भने अनि जनताले पनि ए कस्तो त्यागी मान्छे रहेछ यस्तो गर्यो भनेपछि जनता पनि मलाई आउँछन् जस्तो लाग्छ, मेरो आफ्नो व्यक्तिगत विचार है यो। अनि त्यसपछि गणतन्त्र हिन्दू राज्यको पहलमा अनि हामी लाग्यौँ भने आन्दोलन पनि सफल हुन्छ, राज संस्था पनि रहन्छ, हिन्दू राष्ट्र पनि रहन्छ र एउटा कमसेकम हाम्रो आस्थाको केन्द्र जीवित रहन्छ भन्ने मेरो मान्यता हो। किन अब राजाले अभिभावक हुन्न, म सक्रिय राजा हुन्छु भन्न चाह्यो भने त्यो मान्ने पक्षमा छैनन्।
त्यो सम्भव छैन।
ती हाम्रा यी जो साथीहरू केही छन् हाम्रो पार्टीमा पनि छन्, त्यो यो 21औँ शताब्दीमा अब त्यो चिजलाई मलाई जहाँसम्म लाग्छ जनताले मान्छन् जस्तो लाग्दैन।
पार्टीभित्रका अलिकता सक्रिय राज संस्थाको पक्षमा छन्,
र यो मिड पोइन्टमा यदि दलहरूले मान्ने वातावरण राजनीतिक दलले मिलाउनुपर्छ, यो इन्डिभिजुअल मान्छे उठेर पनि हुँदैन, त्यसको पहल गर्न राप्रपालाई दिनुपर्छ। राप्रपाले भएन भने त्यसपछि आन्दोलनको माध्यमबाट हिन्दू अधिराज्यको परिकल्पना गऱ्यौँ भने मलाई लाग्छ अनि त्यसपछि पिपुलहरूले साथ दिन्छन् र लाखौँ पिपुल आउँछन्।
सडक लिन्छ। पछि अहिलेको एजेन्डा बोकेर राप्रपा टुङ्गोमा पुग्दैन।
अनि हिन्दू अधिराज्य नै बोक्नुपर्छ राप्रपाले बोक्दाखेरि।
अहिलेको एजेन्डा बोकेर राप्रपा टुङ्गोमा पुग्दैन।
हिन्दू राष्ट्र मात्रै लिएर हुँदैन, हिन्दू राष्ट्रले त अरूले लिइसक्यो एजेन्डा। यो 2-4 महिनामा हेर्नुहोस् त थाहा हुन्छ हाम्रो हातबाट जान्छ यो एजेन्डा।
काङ्ग्रेसका साथीहरू बोल्न थालिसकेका छन्, एमालेकै साथीहरू बोल्न थालेका छन्,
त्यही त हाम्रो हातबाट जान्छ यो। राप्रपाको हातमा केही महिनापछि यो एजेन्डै रहँदैन, यो रहँदैन, यो जान्छ।
हिन्दू राज्यको एजेन्डा रहँदैन।
यो कसले कसले यहाँ चलखेल गरिरहेछ तपाईँलाई थाहा भइहाल्छ नि त, तपाईँ पत्रकार मान्छे होइन, र यो हाम्रो हातमा रहँदैन यो। त्यस कारणले हामीले हिन्दू अधिराज्य, लोकतान्त्रिक हिन्दू राज्यकै लाइनमा जानुपर्छ र यसलाई सेफ ल्यान्डिङ गर्नुपर्छ।
यो राप्रपाका साथीभाइले बुझेका छैनन् अथवा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले बुझ्नु भएको छैन,
होइन, राप्रपा साथीहरूले के बुझेका छन् छैनन् भने अहिले राजाको पछाडि 2-4 हजार मान्छे देखिन्छन् होइन।
देखिएका छन् नि।
अब उहाँले बुझेका छन् त्यो 2-4 हजार मान्छेभन्दा बढी त ओलीको पक्षमा पनि देखिएका छन्, रवि लामिछानेको पक्षमा, इभन राजेन्द्र लिङ्गदेलको त्योभन्दा बढी देखिएको छ।
मास देखिन्छन्,
त्यस कारणले राजाको पछाडि राजा त 2-4 हजारको राजा हुने होइन नि त, 3 करोडकै राजा हुने हो नि। त्यस कारण यो सानो सानो भिड दिएर यो गणतन्त्रले अहिले जुन मान्छेलाई एउटा निराश बनाइदियो होइन, यो आर्थिक अवस्था, देशको दयनीय अवस्था, यो विदेशी चलखेल, यो भ्रष्टाचार हो कि यसले गर्दाखेरि यो रियाक्सनै हो कुरा हो।
सर्वस्वीकार्य। यो महँगी, यो विकृति, यो करप्सन, यो कमिसन, यो बिचौलिया
तर यो लङ टर्म्स त हुँदैन। अहिले स्थापित नै भयो भने पनि, ठुलो आन्दोलन भएर राजा स्थापित भयो भने पनि त कति दिन हुन्छ र झगडा गरेर बसिरहनुपर्छ।
भनेपछि यो मुतको न्यानोले ठाउँमा पुगिँदैन।
के अर्थ छैन। अस्ति नै हामीले एउटा सानो घटना त अघि भर्खर भने नि, बल्खु र तपाईँको त्रिकुनेको स्थिति दिनदिनै यो देशमा आयो भने देश रहन्छ?
तिन कुनेको रहँदैन।
यही हुने हो नि भोलि। चाहने र नचाहनेको बिचमा द्वन्द्व भएर देशलाई फेरि द्वन्द्वमा लगाइरहने त कुरा आएन। त्यस कारणले यो चिजलाई यो सानोतिनो भिडलाई हेरेर होइन, लङ टर्म हेर्नुपर्छ र हिन्दू अधिराज्यको मुद्दामा हामी अगाडि बढ्यौँ भने यसले सेफ ल्यान्डिङ गर्छ र अन्य पार्टीहरूलाई पनि वास्तवमा माओवादीले पनि मान्ने, एमाले मान्ने, काङ्ग्रेसले मान्ने राजाको हामीले किन परिकल्पना गर्नुपर्छ, उनीहरू पनि चेतिसकेका छन्।
तर बाबुराम भट्टराईले कुनै बेला सांस्कृतिक राजा पनि त कुरा गरेका थिए नि बेबी किङको।
सबै दिन त राष्ट्रपति तपाईँको काङ्ग्रेसको हुँदैन होइन। आखिर कुरा त एउटै हो त्यो, जबकि जनताले चुनिएको मान्छेले राज्य सत्ता सञ्चालन गर्ने हाम्रो संविधानले दिएको छ, चाहे त्यो निर्वाचित प्रधानमन्त्री होस् या संसदले होस्, त्यसमा छुट्टै बहस होला। तर सरकार त, देश त जनताकै छोराले चलाउनुपर्छ, निर्वाचित जनप्रतिनिधिले चलाउनुपर्छ भन्ने मान्यता त इस्टाब्लिस भइसकेको छ। अब त्यो राज संस्थाबाट राष्ट्रले म देश चलाउँछु, म पावर लिन्छु,
तपाईँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो,
हामीले चाहेको चाहिँ त्यो हो। हामीले चाहिँ के छ भने राज संस्था प्रधानमन्त्री, देश चलाउने चाहिँ प्रधानमन्त्रीले,
आस्थाको संस्था राज संस्था प्रत्यक्ष निर्वाचित, तर एकचोटि सक्रिय भइसकेका राजाले, पूर्व राजा हामीले मन्त्री परिषदको अध्यक्ष नै भइसकेका पात्र हुन्, फेरि खोज्यो भने के होला?
त्यो त संसदको नियन्त्रणमा हुने राजा हुन्छ नि।
त्यो त कानुनै त्यो लेख्नुपर्छ। त्यो राजा भनेको चाहिँ संसदकै नियन्त्रणमै हुनुपर्छ। त्यो भोलि राजा बनाउने झिक्ने भन्ने कुरा संसदमै निहित भएपछि त
तर वीरेन्द्रको वंशनाश पछाडि राज संस्थाको समाप्त भयो।
अब यो एक किसिमले त्यसलाई मान्छेहरूले गरिरहेको छन् होइन, तर यथार्थ अब उनीहरूको पनि त यत्रो 240-50 वर्षको जुन इतिहास छ सानसानो देशलाई गरे त्यसलाई एउटा सम्मान दिँदाखेरि मलाई लाग्छ देशले निकास, किनभने यो राजाले अर्जेको मुलुक त हो नि, त्यसको क्रेडिट त उहाँहरूलाई दिइरहनु त के आपत्ति छ र। आजको अवस्थामा हेर्नुहोस् न, हिजो एमालेको राष्ट्रपति थियो, आज काङ्ग्रेसको छ। हिजो एमालेको निर्देशनमा राष्ट्रपति हिँड्यो, आज काङ्ग्रेसमा छ। उनीहरूको पनि मन मनमा त होला नि, सबै दिन त एउटै पार्टीको त राष्ट्रपति हुँदैन। भनेपछि यो चाहिँ इन्डिपेन्डेन्ट मान्छे होस् भन्ने त उनीहरूको मनमा पनि होला नि, यस्तो प्रस्ताव गयो भने।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जाउँ न त, प्रत्यक्ष निर्वाचित।
यस हो, त्यसमा गएपछि त यो डन्डै रह्यो, केही रहेन नि। राष्ट्रपति भन्ने पोस्टको ठाउँमा राजा हुन्छन्, राजा भनेपछि निर्देशित पनि हुँदैनन्, दक्षिणले पनि चलाउनु पाएन, उत्तरले पनि चलाउनु पाएन, कसैले चलाउनु पाएन। उनी कमसेकम देशप्रति माया गर्ने मान्छे हुन्छन्।
तपाईँलाई अलिकति आशंका के रहेछ भन्दाखेरि एकचोटि सक्रिय भइसकेका राजाले फेरि त्यो भूमिकामा निष्क्रिय रूपमा बसिरहन सक्दैनन् भन्ने खालको।
अहिलेको अवस्था छैन त्यो। अहिले यति मान्छे एजुकेटेड भइसके, बुझ्ने जान्ने भइसके, अब त्यो स्वीकार गर्दैन मान्छेहरूले। पिपुलकै खोज्छ अहिले जतिसुकै हामी
58को माघ 19 जस्तो अब सम्भावना छैन।
छैन छैन, अब त्यो हुँदा पनि हुँदैन। त्यतिखेर पनि उहाँबाट अब त्यो मलाई त त्रुटि भएको भन्छु, अब राजगद्दी छोडेर त्यो प्रधानमन्त्रीको गद्दीमा बस्नु राम्रो थिएन त्यतिखेर पनि।
त्यही नै राज संस्थाको अन्त्यको प्रारम्भ, तिम्रो प्रारम्भ।
गल्ती त त्यहीँबाट भयो नि, एउटा राजा भएको मान्छे किन प्रधानमन्त्री हुनु पर्यो हो? सुरुवात त त्यहीँबाट भयो। अर्को फेरि त्यहीँ अर्को गल्ती के भइदियो भने मै हुन्छु, मै पावरमा हुन्छु भन्ने एउटा अहमले पनि गयो। उहाँलाई दाग लगाएपछि त्यतिखेरको सरकारले मानेन, इन्डिया आए।
कस्ता पात्र लिएर आउनुभयो, तुलसी गिरी जस्ता एकचोटि समाप्त भएका शक्ति पात्र लिएर आउनुभयो फेरि।
त्यस कारणले त्यो चिज त्यतिखेर पनि हामी टुट्यौँ। यदि त्यहाँ बेबी किङको प्रस्ताव यदि उहाँले मानिदिएको भएदेखि अहिले हिन्दू राष्ट्र पनि रहिरहन्थ्यो, लोकतान्त्रिक हिन्दू अधिराज्य भइरहन्थ्यो, राजा पनि भइरहन्थे। त्यो चिजमा पनि हामी चुक्यौँ। त्यसमा अब चुक्नु हुँदैन। अब यदि हामीले आन्दोलन गरेर स्थापित गरेको राजा पनि अस्थायी हुन्छ, त्यो गल्ती पनि हामीले गर्नु। हामीले सर्वमान्य राजा सबै राजनीतिक दलहरूको कन्भिन्समै यो कन्भिन्सिङ पनि हुन्छ यो।
दलले भनिसके, केपी ओलीले अस्ति सङ्केत गरिसकेका छन्, दिपेन्द्रले दरबारको वंशनाश गर्यो भनेर पत्याउनु मूर्ख हो। त्यसकारण यो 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 दरबार हत्याकाण्डको योजनाकार ज्ञानेन्द्र शाह भन्ने खालको सङ्केत गरेर कुनै खालको योजना बनाउँदैछन् गणतन्त्रवादीहरू।
त्यो उहाँले भनेर उहाँले पनि तर हामीले यो ठिकै छ, त्यसको लागि पिपुलले त जजमेन्ट गर्ने त आखिर पिपुल हुन् नि त।
अनि
हामी पिपुलमा हामी यो मुद्दा लिएर गयौँ भने यदि उहाँले अल्टरनेट दिनुभयो र पिपुलमा हामी गयौँ भने त उहाँ पनि महान हुनुहुन्छ, उहाँले पनि त्याग गरेको देखिन्छ, उहाँले अर्को पात्र अगाडि सार्नुमा जनताले त्यसलाई स्वीकार्छ नि त। स्वीकार गरिसकेपछि हामी या त मतबाट या आन्दोलनबाट हामी त्यो कुरालाई फेरि स्थापित गर्न सक्छौँ नि।
राप्रपाभित्रको पूर्व राजा ज्ञानेन्द्र शाहको जगजगी छ, उद्धव पौडेलको राजनीति सक्दैन नि फेरि भन्छन् है मान्छेले।
त्यो म हेर्नुहोस्, अब त्यो राजनीतिप्रति त्यति त्यो एकदम आकर्षित भएर म भोलि नै मैले अब यो राजनीतिबाट मैले के पाउँला भन्ने त्यस्तो एक्सपेक्टेसनले मैले राजनीति गरेँ पनि मेरो यो जति पनि कुरा गरिरहेको छु मेरो आफ्नो पर्सनल भ्युजमा तपाईँसँग एक्सचेन्ज गरिरहेको छु।
पार्टी उपाध्यक्ष भन्दा पनि तपाईँले यस्तो हुँदा राम्रो हुन्छ मुलुकको लागि भन्दै हुनुहुन्छ।
हुनसक्छ मेरो कुरा त्यो मेरो व्यक्तिगत सोचाइ हो त्यो, होइन।
यो कापरहरूको कटाक्ष है मैले भने रविन्द्र मिश्र, अब पछिल्लो समय फेरि रेखा थापा र फेरि राजन लिङ्गदेनको कटाक्ष।
हेर्नुहोस् यो होइन यो विषयमा मेरो रविन्द्र मिश्रसँग पनि दुई तीनचोटि कुरा भएको छ। उहाँलाई पनि मैले यो कुरा गर्दाखेरि उहाँ पनि यो विषयमा
कन्भिन्स हुनुहुन्छ?
कन्भिन्स हुनुहुन्छ कि वास्तवमा हामीले पात्र परिवर्तन गऱ्यौँ भने त्यो एट्र्याक्सन हुन्छ र भन्दाखेरि उहाँले एकचोटि मलाई भन्नु पनि भएको थियो, मैले यो कुरा राजासँग प्रस्ताव राखेको छु, सायद उहाँ सकारात्मक मैले सिम्टम पाएँ भनेर मलाई एक दिन उहाँले भन्नु पनि भएको थियो। हामी बेला बेला कुरा गरिरहन्छौँ यस्तो विषयमा र उहाँले मलाई भन्नु पनि भएको थियो।
पार्टी त फुट्दैन नै राप्रपा।
हामी त पार्टी जोड्नुपर्छ भन्ने पक्ष छौँ। कमल थापा पनि आउनुपर्छ, केशर विष्ट पनि आउनुपर्छ, कमल थापालाई आउनुपर्छ भनेर त मैले पटक पटक म पार्टीमा आएदेखि भनिरहेको छु। हिजो पार्टी छोड्दाखेरि पनि यो छोड्नु हुँदैन, गल्ती हो भनिरहेको छु।
तपाईँको त्यही भनाइ मन नपराउने साथीहरू पनि तपाईँप्रति त्यति सकारात्मक देखिरहेका छैनन्।
अब त्यो मन नपराएर त्यो व्यक्ति पात्रको कुरा आएन यहाँ। हामी समष्ट रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कसरी बलियो बनाउने भन्ने कुरा हो। मेरो विचारमा कोही आउनुहुन्न भने मलाई के आपत्ति पऱ्यो त्यसमा, होइन? तर यदि पार्टीलाई बलियो बनाउने हो भने त सबैजना समेटिनै पर्छ नि। यत्रो विरोधीहरू हेर्नुहोस् त,
प्रसाईदेखि रमा सिंहहरू सबै समेटिनुपर्छ।
सबै आउनुपर्छ।
सबै आउनुपर्छ। एउटा यदि राज संस्थाप्रति उहाँहरू हिमायती हो भने, राज संस्था वास्तवमा यो मुलुकको आवश्यकता हो भने यी 15-16 जना मान्छेहरूलाई समेट्नै पर्छ, एउटा प्लेटफर्ममा ल्याउनै पर्छ।
कसले समेट्ने? पूर्व राजा ज्ञानेन्द्र शाहले कि राप्रपाले?
अब समेट्नु पर्ने त वास्तवमा राप्रपाले नै हो, किन यो राजनीतिक पार्टी हो। राजाले इन्डिभिजुअली, राजा त अब सबैको मान्छे हुन् नि,
मैले के भन्न खोजेँ भन्दा के मान्छेले अब हुने आन्दोलनमा ज्ञानेन्द्र शाह पनि सडकमा आउँछन् भनिरहेछन् राप्रपाका साथीभाइहरूले।
त्यो त राजनीति गरेको भइहाल्छ नि। उहाँले राजनीति गरेर यदि उहाँले नेतृत्व लिनुहुन्छ भने त्यो पार्ट फेरि अर्कै भयो,
यो पोलिटिक्स गरेको पार्टी खोल्नु पर्यो अथवा राप्रपाको अध्यक्ष बन्नु पर्यो
या कुनै पार्टीको भनेर जानु पर्यो।
कि राप्रपाको अध्यक्ष बन्नु पर्यो?
त्यो त्यो त्यसरी त कसरी राज संस्था आउँछ? त्यो फेरि एउटै पार्टीको राज संस्था हुन्छ नि, झन् रिफ्ट बढेर जान्छ। त्यस्तो त्यो आफू पनि सकिने, राज संस्था पनि सकिने, त्यो दुस्साहस कसरी गर्नु होला र पूर्व राजाले?
अन्त्यमा छु म। यो कमल थापाको आफ्नो विषय छ, राजेन्द्र लिङ्गदेन र रेखा थापाको टसल चाहिँ तपाईँलाई के लागिरहेछ?
अनि यो बेकारको टसल हो यो। के उसले एउटा दृष्टिकोणले भनेको राजेन्द्रजीले, रेखाजीले अर्को हिसाबले बुझ्नुभयो, यो बुझाइको कमी हो। उहाँले एक्जाम्पल दिने सन्दर्भमा एक ठाउँमा बोल्नुभएको हो, यस्तो अवस्था छ है।
हाम्रै पार्टीकै नेत्री होइन, बच्चा जन्माउन लागि राज्यप्रति विश्वास नभएर अमेरिका पुग्नु भन्नुभयो, उहाँले तिम्रै छोराछोरी अमेरिकामा छन् हेक्का राख भन्नुभयो।
त्यो उहाँहरूको पारिवारिक रिलेसन पनि छ, उहाँहरूको साली भेनाको सम्बन्ध छ, त्यस कारणले यो सम्बन्धमा हामी नछिरौँ।
सम्बन्ध पनि छ।
यो केही पनि होइन,
तर सामाजिक सञ्जालमा बहस गर्ने अवसर प्राप्त गरे, सामाजिक सञ्जालमा बहस गर्ने टिका टिप्पणी गर्न पाउनेहरूले
यो परालको आगो हो। बस भयो यो चर्चा होइन। यो राजनीति गर्ने मान्छे कलाकारहरू चर्चाको एकदम भोको हुन्छन् क्या, चाहे त्यो कलाकार हुन्, आखिर त प्लेटफर्म एउटै हो।
या पोलिटिसियन हुन्।
कलाकार पनि पिपुलमै पुग्ने हो, हेर्नुहोस्, राजनीति गरेर पनि पिपुलमै पुग्नु हो। पिपलमा पुग्ने मान्छेले चर्चामा आउन रुचाउँछ, त्यस कारणले रेखालाई पनि चर्चा गर्न मन लाग्यो होला, उसले हानिदियो होइन।
स्वाभाविक हो यो।
त्यसै यसलाई एकदम सिरियसली लिनुपर्ने कुरा केही छैन। त्यो
तपाईँ राप्रपाको एक किसिमको पोलिटिक्स भयो, तपाईँकै ज्वाइँ रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी छ, त्यहाँ चाहिँ तपाईँ सक्रिय हुनुहुन्न? त्यहाँ जाने कुनै मानसिकता, त्यसप्रतिको धारणा तपाईँको के छ?
यो त्यस्तो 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 केही मेरो विचार पनि छैन। त्यो म हामी बिचमा एउटा तपाईँलाई पारिवारिक कुरा पनि गरिदिन्छु होइन।
प्रश्न भन्नुहोस् त, पारिवारिक सम्बन्ध।
हामी बिचमा सुरुमै के कुरा भएको छ भने हामी घरमा हामी व्यवहारिक रूपमा राजनीतिक कुरा नगर्ने भन्ने हामी बिचमा समझदारी भएको छ। हामी कहिले पनि राजनीतिक कुरा गर्दैनौँ र
उद्धव पौडेल र रवि लामिछानेको ज्वाइँ ससुराको राजनीतिक कुरा हुँदैन।
भेट हुँदा हामी राजनीतिक कुरा कहिले पनि गर्दैनौँ। राजनीतिक कुरा हामीले यसरी सम्झौता नै गरेका छौँ र कुनै पनि हालतमा त्यो पार्टीमा मेरो एकजना पत्रकार साथीले हिजो पनि सोध्नु भएको थियो मलाई, मेरो कुनै पनि उद्देश्य छैन त्यो पार्टीमा जाने। म त अब राजनीतिबाटै अवकाश लिने पक्षमा पुगिसकेको मान्छे।
तपाईँ अलिक त निष्क्रिय निष्क्रिय जस्तो खालको कुरा सुन्दैछु म।
म अब राजनीतिबाटै अवकाश लिने पक्षमा पुगिसकेको छु। अब 70 पुग्न लागिसकेँ होइन, अहिले 69मा हिँडिरहेको छु म। अब केही दिनमा या केही समयमा अब 70 पुगेपछि पनि के राजनीति गर्नु जस्तो लाग्छ मलाई क्या।
84सम्म गर्दैछन् साथीहरू।
गरिरहेछन् अब गर्ने साथीहरूले। मलाई चाहिँ त्यस्तो मनमा आउँछ क्या कहिलेकाहीँ, अब अवकाश लिनुपर्छ भन्ने मेरो मनमा कहिलेकाहीँ आइरहेको आउँछ।
व्यक्तिगत धारणा सोधेँ, राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा लक्ष्य ठाउँमा पुग्ने खालको छ, तपाईँलाई के लाग्छ यो राजनीतिक?
अनि म यसमा कमेन्ट गर्दिनँ। म एउटा पार्टीको नेता भएर म आफ्नै नातेदारको पार्टीमा त्यसको समर्थन या विरोधमा बोल्दा मलाई बात लाग्छ। म यस विषयमा कमेन्ट गर्दिनँ।
मैले किन सोध्दैछु भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको होइन, यो मत चाहिँ जुन मत आयो नि 6 महिना भनेको राज्यप्रतिको चरम निराशाको मत अपेक्षाको लागि एउटा ठाउँमा पुगेको छ।
नसोध्नुहोस्। तपाईँले जति प्रयास गरे पनि म यसमा जवाफ दिन्न।
अनि मैले भन्न खोजेको
तपाईँले कोट्याउनु खोज्दै हुनुहुन्छ होइन, म एकदम त्यसमा तटस्थ छु।
राज्य
म यसको
होइन, आम मानिसलाई यो विषयमा उद्धव पौडेलले के भन्ला भन्ने चासोको विषय पनि छ।
त्यही त आम मानिसलाई के सम्प्रेषण हुनुपर्छ भने उद्धव पौडेललाई त्यहाँको राजनीतिसँग केही सरोकार छैन होइन, व्यक्तिगत रूपमा, र यसमा उसको केही कमेन्ट छैन भन्ने मेसेज नै पुर्याइदिनुहोस्।
तर राप्रपाका साथीभाइले के भन्यो भन्दाखेरि रवि लामिछानेले गर्दाखेरि राप्रपाको मत त्यहाँ लग्यो, रवि लामिछानेले बेइमानी गर्यो भनेर के राप्रपाका साथीहरूले चुनाव लगत्तै पनि बोले क्या।
ए होला, थाहा छैन मलाई यस विषयमा।
त्यो मत चाहिँ रवि लामिछानेको मत चाहिँ त्यो निराशाको मत राप्रपामा आउँथ्यो, तर रवि लग्यो, तर त्यो व्यवस्थापन गर्न त्यसले सक्दैन भनेर प्रतिक्रिया दिइरहेको थिए।
ए अब म कमेन्ट
सक्छन् कि सक्दैनन् भन्ने मेरो प्रश्न हो।
म यसमा कमेन्ट गर्दिनँ। हस्, thank you.
मैले भन्न खोजेको यो अहिले जुन खालको निराशाको मत छ नि, हर्क बालेनहरू पनि आइरहेछन्, स्थानीय तहको नेतृत्व गरिरहेछन्, गोपी हमालहरू उता धनगढीमा नेतृत्व गरिरहेका छन्, यो निराशाको मत छ नि।
एकदम यो एप्रिसिएसन गर्नुपर्छ उहाँहरूको। उहाँहरूले गर्दाखेरि के एउटा देखाइदिएको छ भने यो बिचको सरकारको काम छैन भन्ने कुरा उहाँहरूले प्रमाणित गरिदिनु भएको छ।
सङ्घीयताको काम छैन, प्रदेशको काम छैन, प्रदेशको।
संहिताको भनिरहेको छैन मैले, प्रदेश सरकारको
तर तर संहिताको मूल मर्म फेरि प्रदेश हो।
त्यही त, प्रदेश सरकारको काम छैन भन्ने कुरा उहाँहरू तिनजनाले देखाइदिनु भएको छ। जुन प्रदेश सरकारमा यत्रो अरबौँ रुपियाँ खर्च भइरहेछ त्यो विकासमा लाउँदा राम्रो हुन्छ है भनेर एक्जाम्पल चाहिँ उहाँहरू हुनुभएको छ। त्यस कारणले स्थानीय निकायलाई अधिकार सम्पन्न बनाएर प्रदेश सरकारलाई हामीले हटाउनुपर्छ। यदि देशको हित चाहने हो भने सबै पार्टी यसमा सहमत हुनुपर्छ, त्यसलाई स्ट्रङ बनाउनुपर्छ। यो प्रमाणित गरिदिने तिनजना मेयर हुनुहुन्छ।
रवि लामिछानेले नै प्रमाणित गर्नुभयो नि, उहाँले पनि त 6 महिनामा झन्डै झन्डै 11% मत प्राप्त गर्नुभयो।
अब उहाँको विषयमा म कमेन्टै गर्दिनँ भनिसकेँ मैले, होइन।
राजनीतिक कमेन्ट त गर्न मिल्छ नि।
जहाँसम्म के छ भने यो प्रदेशको सरकारको जुन हामीले अरबौँ रुपियाँ जुन यसमा लेन्डिङ गरेका छौँ, यसको सुविधा भत्तामा, होइन, यो चिजलाई रोक्नुपर्छ भन्ने जनताले बुझेका छन्। यसको प्रमाण भनेको यो तिनवटा मेयरहरू हुन् जसले काम गरेर देखाएका छन्।
हो, अन्तिममा छु, यो अब पारिवारिक प्रश्नै भयो तर आम मानिसको चासोको प्रश्न हो। यो सहकारीको विषय उठान भएको छ नि, उहाँसँग जोडेर उहाँले सेटलमेन्ट गर्नुपर्छ कि पर्दैन विषयलाई? तपाईँलाई व्यक्तिगत प्रश्न सोधेँ मैले।
होइन, मलाई वास्तवमा व्यक्तिगत रूपमा यो विषयमा डेप्थमा मैले बुझेको पनि छैन।
हो, तर उहाँ हो
यो जोसुकै होस् यसमा, जोसुकै होस् यसमा, होइन, यो जो पीडित हो त्यसले न्याय पाउनुपर्छ, त्यो सरकारले त्यसलाई सम्बोधन गर्नुपर्छ।
स्वयं रवि लामिछानेको भूमिका आउनुपर्छ कि पर्दैन?
अब यो त्यही त, यो चिजलाई म जान्न, यसको कन्टेन्टमा जान्न, होइन, तर यसको जोसुकै पीडित भए पनि होइन त्यो ठिकै छ, त्यो के आपत्ति भएन त्यो कुराहरूको, तर यसको सम्बोधन सरकारले गर्नुपर्छ।
धेरै चासोको विषय छ आम मानिसमा, कहीँ कतै तपाईँलाई पनि लगेर जोड्न खोज्दैछन् साथीहरूले।
यो अन्याय भएको छ, यो सम्बोधन हुनुपर्छ। यो
आम मानिसलाई अन्याय भएको छ, तत्काल सम्बोधन गर्नुपर्छ। मानिसहरूको ज्यान गइरहेछ, मानिसहरू हार्ट एट्याक भइरहेछ।
सम्बोधन हो, एकदम सम्बोधन तुरुन्तै गर्नुपर्छ। यसको सम्बोधन गर्ने एउटा मेकानिजम डेभलप गरेर यसलाई गर्नुपर्छ यो।
ठ्याक्कै समय सकियो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, thank you.
आज हामीले राष्ट्रिय सभाको निर्वाचनको मत परिणाम, उद्धव पौडेलको प्रतिस्पर्धा, त्यस पछाडि राप्रपाको राजनीति र त्योसँगै राजसंस्था कि राजतन्त्र भन्ने विवाद र सडक सङ्घर्ष र यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष उद्धव पौडेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
मेरो सिपलाई बुझ्ला कसले? मेरो जाँगरलाई अनुभव गर्ला कसले? सानो व्यवसायमा नै सीमित मेरो कर्मलाई व्यापारमा परिवर्तन गर्न साथ देला कसले? यी प्रश्नहरूको जवाब तब पाए जब मैले सिद्धार्थ ब्याङ्कको साथ पाएँ। कर्मशील उद्यमीहरूको लागि सिद्धार्थ ब्याङ्कको सरल एसएमई कर्जा। अब पुरा हुनेछन् तपाईँका सपनाहरू। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।